पेन्सिल्भेनिया र कुनै पनि नजिकको सिटिजहरूमा तपाईँहरू बस्दै हुनुहुन्छ भने यही अप्रिल 4मा एसएन इन्टरटेनमेन्टले कन्सर्ट गर्दैछ सज्जन राज वैद्यसँग। यदि तपाईँहरूको लोकल ग्रोसरी स्टोरहरूमा टिकटहरू आइसकेको छ अलरेडी, फर्स्ट फेजको टिकट सेल भइसकेको छ, सेकेन्ड फेजको टिकटहरू छ, अनलाइनमा टिकट किन्नुहुन्छ। जति ढिलो गर्नुभयो त्यति टिकटको प्राइस बढ्दै बढ्दै जान्छ। डोरमा किन्ने सोच्नु भएको छ भने डोरमा $150 पर्छ। र यदि तपाईँहरू आफूलाई केही पैसा जोगाउन चाहनुहुन्छ भने नजिकैको लोकल स्टोरहरूमा पनि किन्न सक्नुहुन्छ र tixfix.aiमा पनि तपाईँहरूले आफ्नो टिकट किन्न सक्नुहुन्छ। र एक्रोनदेखि लिएर गएर स्क्रान्टन, इरी, रोचेस्टर सबैतिर टिकटहरू एभाइलेबल छ। प्लिज तपाईँहरूले ढिलो नगरी आफ्नो टिकट त्यहाँ किन्न सक्नुहुन्छ है त। हस् त, धन्यवाद। नि? Alright, ladies and gentlemen, Pigeon Feather Studio हेर्नुहुने सुन्नुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धन्यवाद। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र हाम्रो कार्यक्रम कस्तो लाग्छ भन्न पनि नछुटाउनुहोला र पिजन फेदर स्टुडियोलाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्दै गर्नुहोला यदि गर्नुभएको छैन भने है त। आज हामीसँग दुईजना एकदमै मजाको व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामी खुसी छौँ उहाँहरूलाई स्टुडियोमा पाएर। हामीसँग हुनुहुन्छ विश्वास गुरुङ, बामाको हालैको बामाको प्रेसिडेन्ट र समाजसेवी, विकास राई, सफ्टवेयर इन्जिनियर, म्युजिसियन र सोलो जेनिथको डेभलपर अथवा यसको ओनर भनौँ न, उहाँहरू आज हामीसँग हुनुहुन्छ। आज हामी केपिएस 2026 टुरको बारेमा गफ गर्दैछौँ र यो केपिएस भनेको के हो, के हुन्छ, यो कसरी सञ्चालन भइरहेको छ भन्ने कुराहरू पनि गर्छौँ र बामाको थोरै कुरा गर्छौँ र सोलो जेनिथको बारेमा थोरै हामी गफ गर्छौँ। र तपाईँहरू दुवैजनालाई thank you so much for your time and it's our pleasure to have you here.
Thank you so much.
Thank you Laxmanji, यो इन्भिटेसन र अवसरको लागि thank you.
Thank you so much. त्यही त, आज हामी तपाईँहरूसँग पर्सनली कुरा गर्नु भने त धेरै कुराहरू छन् आफ्नो कुराहरू गर्नको लागि। आज त्यो मौका तपाईँहरूले मलाई दिनुभएको छैन। आज हामी विशेष गरी केपिएसको बारेमा कुरा गर्दैछौँ होइन। अब यो केपिएस भनेको के हो, यसको परिकल्पना कसरी भयो भनेर सुरु गर्नु मन छ। म विकास सरबाटै कुरा सुरु गरेँ। यो केपिएस भनेको के हो र यसको परिकल्पना कसरी भयो?
केपिएस चाहिँ, thank you for the question. KPS चाहिँ यसको फुल फर्म चाहिँ किड्स पर्फर्मेन्स स्टेज। यो चाहिँ एउटा पर्फर्मेन्स स्टेज नितान्त किड्सहरूको लागि डेडिकेट गरेर बनाइएको एउटा प्लेटफर्म हो। यसमा चाहिँ किड्सहरू age group 8 to 18 years, below 19 भनौँ न, above 8, above 7 and below 19को नानीहरूको लागि चाहिँ नितान्त म्युजिकको लागि मात्रै भनेर बनाएको एउटा प्लेटफर्म हो, जहाँ चाहिँ नानीहरूले not only singing, they will perform music, they play instrument and they perform in a group, in a band, and all the stage belongs to the kids. त्यो प्लेटफर्म हो यो चाहिँ।
नाइस, राम्रो कामको सुरुवात भएको छ, एकदमै राम्रो कामको सुरुवात भएको छ। किनभने अहिले के छ भने धेरै स्टेटहरूमा, सिटिजहरूमा चाहिँ म्युजिक स्कुलहरू छ, म्युजिक क्लासेसहरू सञ्चालन भइरहेको छ होइन।
Thank you. Exactly,
अनि अब धेरैजना नानी बाबुहरूले सिकिरहनु पनि भएको छ, तर कहाँ पर्फर्म गर्ने भन्ने चाहिँ अब एउटा प्लेटफर्म किड्सहरूको लागि थिएन, नानी बाबुहरूको लागि थिएन।
त्यो एउटा मिसिङ पिस जुन तपाईँले भन्नुभयो नि अहिले, त्यो मिसिङ पिस चाहिँ हामीसँग पहिल्यैदेखि त्यो मिसिङ पिस थियो क्या।
हजुर।
अनि हामीले देखि हाम्रोकै आँखा अगाडि पनि के चाहिँ भएको थियो भन्दाखेरि कति नानीहरूसँग चाहिँ they had music interest in music क्या, they were music enthusiast, but because of missing this platform they gave up with the music interest क्या। अनि त्यो चाहिँ हाम्रै आँखा अगाडि भइरहेको देख्दाखेरि चाहिँ होइन, अब हामी अलिकति म्युजिकमा इन्ट्रेस्ट राख्ने मान्छे, हामीले त केही गर्नु सकेन भने तर हाम्रो नानीहरूलाई पनि त्यही बाटोमा किन डोराउने, अहिले त हामी सक्ने ठाउँमा छौँ नि त, हामीले एउटा अलिकति एफोर्ट लाउँदाखेरि त्यो नानीहरूलाई त्यो प्लेटफर्म क्रिएट हुन्छ भने why not भन्ने यो कुराको लागि चाहिँ यो किड्स पर्फर्मेन्स स्टेज केपिएस चाहिँ जन्मेको हो।
पक्कै पनि धेरै राम्रो कुरो, किनभने अब जस्तै हाम्रो समाजमा म्युजिकलाई पहिलेदेखि नै नरुचाइएको होइन, माया नगरेको होइन। पछिल्लो समयमा धेरैवटा रियालिटी सोहरू पनि आए होइन, भइ पनि रहेको छन्, अझै पनि हुनेवालाहरू पनि छन्। अनि त्यसमा अब जस्तै नानी बाबुहरूलाई नै फोकस गरेर चाहिँ स्टेज अहिलेसम्म एउटा प्लेटफर्म क्रिएट भएको थिएन होइन, जहाँसम्म अहिले।
जहाँसम्म लाग्छ, सिङ्गर फोकस चाहिँ थियो, तर म्युजिसियन फोकस चाहिँ अहिलेसम्म सायदै थियो कि।
हजुर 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 हजुर, मलाई पनि जहाँसम्म लाग्छ, जहाँसम्म त्यस्तै लाग्छ, नानी बाबुहरूकै लागि भनेर स्पेसिफिक, किनभने अब उहाँहरूलाई जोड्दाखेरि पनि अब सिनियर कलाकारहरूसँग यसो के भन्छ सुरु गर्नको लागि होइन, यसो स्टेजमा अलिकति यसो ठाउँ दिउँ न भनेर राम्रो बजाउनेहरूलाई यसो बजाउन गाउन दिने चलन त थियो पहिलेदेखि नै, तर नानीहरूलाई नै एउटा फोकस गरेर बनाइएको चाहिँ थिएन जहाँसम्म मलाई लाग्छ। अब यही समाजमा हुर्किँदै गर्दाखेरि।
एक्ज्याक्टली, मैले पनि सायदै देखेको थिएँ होला, पर्फर्मेन्सलाई नै फोकस गरेर चाहिँ music school, there are so many music schools होइन, टार्गेटेड फर किड्स होइन, तर उनीहरूले म्युजिक भनेर चाहिँ फेरि सिकेर मात्रै हुँदैन कि, यो चाहिँ म्युजिक भनेर चाहिँ it's performance oriented हो क्या, तपाईँले प्र्याक्टिस गरिरहँदा आउने कुरो हो नि त।
हजुर
म्युजिक चाहिँ प्र्याक्टिस फेरि एक्लो कोठामा थुनेर गर्दा मात्रै हुने कुरा होइन, यो चाहिँ यसलाई चाहिँ फिडब्याक चाहिन्छ अनि प्रोत्साहन चाहिन्छ क्या, जो चाहिँ स्टेजमै मात्रै पाउँछ नानीहरूले। त्यसको लागि चाहिँ यो चाहिँ सायद थिएन कि जस्तो लाग्छ। अब अपवाद हुन पनि सक्छ होइन, म मिस्टेक पनि हुनसक्छु, तर अब सायदै अब थियो कि।
हजुर हजुर, यदि त्यस्तो काहीँ तपाईँहरूलाई थाहा छ, पहिले गरेको छ भने प्लिज हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ।
अफकोर्स
हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। यो पर्फर्मेन्स मात्रै नभएर पनि अब जस्तै नानी बाबुहरूलाई फोकस गरेपछि 8 वर्षदेखि 18 वर्षसम्मको नानीहरूलाई फोकस गरेपछि के पनि भनिँदो रहेछ भने म्युजिक चाहिँ पर्फर्मेन्सको लागि मात्रै भन्दाखेरि पनि ब्रेन डेभलपमेन्टको लागि पनि धेरै राम्रो, छिट्टो डेभलप हुन्छ यसले। अब धेरै नोटेसनहरू सिक्दै गर्दाखेरि आफूलाई हुर्किँदै जाँदाखेरि चाहिँ आफ्नो ब्रेन डेभलपमेन्टमा पनि धेरै हेल्प, कग्नेटिभ फङ्सनहरू राम्रो
कग्नेटिभ फङ्सनहरूको लागि चाहिँ यो ट्रिगर हुनसक्छ भन्ने छ यो हो।
भन्ने त्यो पनि भनिँदो रहेछ। अनि फेरि एकदम एकदम राम्रो कुरा, खुसी लागेको छ अब हामीलाई सुन्दाखेरि होइन। अब यसको आउटकम कस्तो हुन्छ, यसको कार्यक्रम सकिँदै गर्दाखेरि कस्तो फिडब्याकहरू आउँछ त्यो त भन्दै तपाईँहरू प्लिज सल्लाह सुझाव दिनु होला हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ भने। भनेपछि यो केपिएस किड्सको परिकल्पना चाहिँ नानीहरूको लागि भनेरै गरियो।
विशेषतः चाहिँ त्यही नै हो। मेरो पर्सनल एक्सपिरियन्स चाहिँ कस्तो रह्यो भन्दाखेरि चाहिँ मैले धेरै नानीहरू देखेको छु क्या।
हजुर हजुर, प्लिज।
अब they started learning music and parents bought them instruments and they continued for couple months or maybe year, अनि बिचमा गएर उनीहरूले त्यो इन्सपिरेसनहरू इन्ट्रेस्टहरू लुज गरेर अनि कति प्यारेन्ट्सहरूले मेरो नानीहरू त अब पियानो थियो खै अब अहिले बजाउँछ, खै बजाउनु छोड्यो, के गर्छ अहिले फोन हेर्छ भन्ने त्यस्तोहरू धेरै सुनेको छु क्या मैले धेरै परिवारमा जाँदाखेरि।
बजाउनै छोड्यो?
त्यो देख्दा चाहिँ दुःख लाग्छ क्या मलाई। अब अलिकति म आफै चाहिँ अब धेरै म्युजिकमा अब्बल त्यस्तो मान्छे चाहिँ होइन, भाषा साहित्य सङ्गीतमा अलिकति रुचि चाहिँ पहिलेदेखि नै राख्ने मान्छे भएको कारणले गर्दा त्यो देख्दाखेरि मलाई अब अलिकति दुःख लागेको कुरो हो क्या। मेरो पर्सनल एक्सपिरियन्स चाहिँ मेरो पनि नानीहरूले सिक्छ अनि उनीहरूलाई पनि खै त मोटिभेसन भन्दाखेरि अनि प्रायः जसो इभेन्ट्सहरू चाहिँ सिङ्गर स्पेसिफिक सिङ्गर फोकस्ड हुन्छ क्या यहाँ प्रायः जसो।
हजुर,
म्युजिक भनेको सिङ्गिङ मात्रै हो भन्ने एउटा इन्टरप्रिटेसन पनि छ नि त हाम्रो समाजमा। Music is not only singing, music त अब इन्स्ट्रुमेन्ट को हरेक साउन्ड जति पनि एलिमेन्ट्सहरू हुन्छ नि त्यो एभ्रिथिङ is music नि त।
धेरैवटा एलिमेन्ट्सहरू जोडियो। ओहो,
अनि एभ्रिबडी is musician. त्यहाँ आएर सिङ्गरको जति इम्पोर्टेन्ट हुन्छ म्युजिसियनको त्यति नै हुन्छ, म्युजिसियन बिना सिङ्गर पनि हुँदैन होइन। तर त्यो म्युजिसियनहरूलाई चाहिँ अलिकति प्रमोसनहरू नभएको, ठाउँ नभएको हो कि जस्तो चाहिँ फिल चाहिँ मलाई भएको, पर्सनली मेरो अनुभव चाहिँ त्यो रहेको हो।
नाइस। बामा चाहिँ कसरी जोडियो केपिएससँग? तपाईँ अब एज अ बामा प्रेसिडेन्ट यो क्वेसन त पक्कै आउने नै भयो।
अब कुरा कहाँबाट आउँछ भने अब मलाई जब बामाको प्रेसिडेन्टको जिम्मेवारी साथीभाइहरूले दिइहालेपछि दिएपछि के भन्दा BAMA itself is a non profit organization होइन, टोटल्ली अब भोलिन्टियर्सहरूले रन गरिरहेको।
हजुर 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 हजुर
जस्तै म प्रेसिडेन्ट भयो, अब बोर्ड अफ डिरेक्टर्समा जति हुनुहुन्छ उहाँहरू सबै अब भोलिन्टियरली काम गरिरहनु भएको छ होइन।
हजुर हजुर
सो ओभरअल हेर्दाखेरि अहिलेसम्म हामीले एज अ बामाको थ्रुबाट गरिरहेको भनेकै एनुअल इभेन्ट चाहिँ तपाईँहरूले सुनिरहनु भएको होला। पहिला 2017देखिकै अब एउटा बामाले एभ्री इयर एनुअल इभेन्ट चाहिँ गरेर हुन्छ है।
हजुर
त्यसमा चाहिँ विभिन्न हाम्रो भुटनिस कलाकारहरूलाई स्टेज दिइरहेको हुन्छ। अब रिसोर्सेस यसो हेर्दै जाँदा विभिन्न कार्यक्रम गर्ने इच्छा त छ है, तर हाम्रोमा रिसोर्सेस कम्ती भयो क्या। अनि मैले जिम्मा लिएपछि लास्ट इयर हामीले प्रोग्राम गऱ्यौँ, एनुअल प्रोग्राम चाहिँ एउटा बामाको एउटा ट्रेडिसन जस्तो हो, त्यो चाहिँ गर्नै पर्ने, अब गऱ्यौँ लास्ट इयर पिट्सबर्गमा।
हजुर हजुर।
त्यो गर्दा हामीले एभ्री इयर हाम्रो आफ्नो बामाको एउटा थिम हुन्छ पहिला होइन, एउटा मोडर्न सङ, पुरानो सङ, मभन्दा अगाडि एउटा ब्यान्ड्सहरूलाई चान्स दिएको थियो भने अस्ति गएको सालमा चाहिँ हामीले पर्फर्मेन्समा एटलिस्ट 50% or more than 50% part singers चाहिँ किड्सलाई दिउँ न भनेर त्यो खालको हामीले गरेका थियौँ। अनि किड्स पर्फर्मेन्समा चाहिँ तर सिङ्गर्स मात्रै खोज्यौँ हामीले, किड्सहरू चाहिँ को को सिङ्गर छ त किड्सहरू भनेर खोज्यौँ। र हाम्रो पर्फर्मेन्समा सायद 60% 50%भन्दा बढी चाहिँ किड्सहरूले पर्फर्म गर्यो एज अ सिङ्गर।
नाइस।
म्युजिसियन चाहिँ हाम्रो पहिलाकै सिनियर्सहरूले नै गर्यो है।
हजुर हजुर
गर्दाखेरि त्यहाँ हामीले अडियन्सको रेस्पोन्स हेर्दाखेरि चाहिँ एकदम नानीहरूको पर्फर्मेन्स चाहिँ रुचाइयो क्या, किनभने हामी सिनियर्सहरूको पहिलाको कलाकारको देखिरहेको, नानीहरूको नयाँ पनि भयो, रुचाइयो।
हजुर हो
अनि त्यस पछाडि चाहिँ अनि हामीलाई सोचायो क्या, why not नानीले गीत मात्रै गाउँदा यस्तो सबैले रुचायो भने बजाउनेहरू पनि नानीहरू भयो भने चाहिँ कसो होला त भन्ने एउटा आयो होइन।
हजुर।
अनि त्यो आउँदाखेरि हामीले बामाकोमा रिसोर्स कम्ती भएकोले गर्दाखेरि हामीले बामा हिसाबले चाहिँ अब गर्नु धेरै कार्यक्रम गर्नु नसक्ने भयो। हामीले बोर्ड मिटिङमा पनि लेस why not हामी रिसोर्स खोजौँ त, विभिन्न जस्तै नन प्रफिट भयो, हाम्रो विकासजीको सोलो जेनिस जस्तो प्राइभेट कम्पनीजहरू भयो होइन, अर्थात् इन्डिभिजुअल ग्रुप्सहरू जसकोमा अब हाम्रो मिजन भिजनसँग एलाइन हुने खालको कुनै पनि प्रोजेक्ट्सहरू लिएर आउनुहुन्छ, अर्थात् हाम्रो प्रोजेक्टलाई साथ दिएर कोलाबोरेसनमा गर्नुहुन्छ भने it's open to every one होइन भन्ने हिसाबले हामीले आउँदाखेरि विकासजी चाहिँ अब विश्वमा भएको कारणले छिट्टो कनेक्सन भएर उहाँले why not let's do KPS भने होइन, उहाँलाई पनि इन्ट्रेस्ट, अब हामीलाई पनि त्यस्तै एउटा कोही कोलाबोरेसन गर्ने र एउटा जिम्मेवारी लिएर कुनै पनि प्रोजेक्ट गर्नु चाहिरहेको।
हजुर
त्यो हुँदाखेरि ठ्याक्क हाम्रो किड्सको पनि प्रोग्राम why not सबै किड्सको गर्ने भनेर सोचिरहेको, उहाँले पनि ल गर्नु नि त भन्दाखेरि चाहिँ अनि धेरै हामीले गर्नु कि नगर्नु, गर्नु कि नगर्नु कुरा चाहिँ निकै भयो होइन। ओर्दरी यो त एकदमै धेरै वर्कलोड त छ, अब कसरी गर्ने भन्दा भन्दा लास्टमा finally let's do it, first season हामी गरौँ, त्यहाँदेखि सेकेन्ड सिजन कन्टिन्युएसन कसरी गर्ने भनेर त्यस पछाडि सोचौँला भनेर चाहिँ सुरु गर्दै गर्दा हामीले त्यस पछाडि चाहिँ हामीले सुरु गऱ्यौँ होइन, इन कोलाबोरेसन विथ सोलोजेनित र बामासँग मिलेर गऱ्यौँ।
हजुर हजुर।
तर त्यो प्रोग्राम चाहिँ हामीले एउटा नयाँ प्रोजेक्ट चाहिँ केपिएस भनेर राख्यौँ होइन। र यो हामीले सायद फर्स्ट हामीले अगस्ततिर नै हामीले यो रेजिस्ट्रेसन खोलाएको थियौँ, अनि डिसेम्बरको अन्तिममा चाहिँ रेजिस्ट्रेसन बन्द गरेको थियो यसको है। नानीहरूले अल ओभर 50 स्टेट्समा जतिजना हुनुहुन्छ म्युजिसियनहरू, अलिअलि सिकिरहेको सिक्दै गरेको जतिजना हुनुहुन्छ, गाउनेदेखि लिएर बजाउने सबैलाई सक्दो हामीले मार्केटिङ मतलब सोसियल मिडियाबाट होइन गर्नु खोज्यौँ। र नभन्दै हाम्रो 45 to 50 close to 50जना अल रेजिस्ट्रेसन चाहिँ आएको
Close to को रेजिस्ट्रेसन चाहिँ
नाइस।
है।
केही रेजिस्ट्रेसन फीहरू थियो?
रेजिस्ट्रेसन सुरुको रेजिस्ट्रेसनको चाहिँ फी थिएन, तर हाम्रो यसमा त्यो एउटा फर्मेट छ त्यो पनि भनौँला।
हजुर हजुर
तर हाम्रो सुरुमा चाहिँ के थियो भने पहिला इन्ट्रेस्टेड स्टुडेन्टहरूको एउटा डेटा कलेक्सन गर्ने, तर किन भन्दा यो त एउटा पर्फर्मेन्स बेस्ड हो नि त।
हजुर हजुर
यदि कुनै विभिन्न म्युजिसियनहरू सिङ्गर्सहरू एउटै पर्टिकुलर ठाउँबाट चाहिँ एउटा ग्रुप फर्म गर्न सक्यो भने चाहिँ त्यो ठाउँलाई एउटा ग्रुप बनाइदिने, किनभने यो त इन पर्सन भेटेर प्र्याक्टिस गर्नु पऱ्यो नि त पर्फर्मेन्स टेस्ट भन्दाखेरि चाहिँ कसो भयो भने धेरै ठाउँबाट कोही एउटा यो ठाउँबाट एउटा धेरै एक घन्टा परबाट होइन, कोही सिन्सिनाटीबाट, कोही उता के अरे जर्जियाबाट यस्तो भयो नि त।
हजुर हजुर
त्यसो गर्दाखेरि यो फर्स्ट सिजनमा चाहिँ फाइनली हामीले 3 ठाउँबाट मात्रै हामीले फाइनलाइज गर्न सक्यौँ क्या ग्रुप। जस्तै एउटा हेरिसबर्गबाट भयो, पिट्सबर्ग त अभियसली हामी त्यहाँ भएको कारणले गर्दा धेरै हामी इन पर्सन पनि गरेको हुनाले गर्दा धेरै पार्टिसिपेन्ट्सहरू आयो भनौँ न।
चाहँदा चाहँदै पनि सबैलाई अटाउन सकिएन यसपालि।
अनि एक्रोनबाट पनि एउटा ग्रुप भयो।
हजुर
तर अभाग्यवश एक्रोनको चाहिँ अब फाइनली अलिकति के भयो भन्दा अब जुन चाहिँ हाम्रो मेन कोच र जुन जिम्मेवारी लिएको थियो उहाँको चाहिँ अब फ्यामिलीमा एउटा दुःखद घटना भएको कारणले गर्दा अलिकति ब्याकअप भएको कारणले यसपालि एक्रोनलाई फेरि हामीले निकाल्नु पऱ्यो, नेक्स्ट इयरको लागि हटाउनु पऱ्यो होइन। तर अहिले फाइनली चाहिँ हामीले पिट्सबर्गबाट हाम्रो 4टा ब्यान्ड फर्म भएको छ, 4टा ग्रुप।
हजुर। नाइस। हजुर
र हेरिसबर्गबाट फाइनली पहिले सुरुमा 2टा बनिँदै थियो, तर अब त्यही हो, अब त्यो लोकालेसन हुन्छ नि, लोकालिटी एउटा भित्रको हुनुपर्ने, एउटा फर्म भएको छ पऱ्यो।
प्र्याक्टिसको लागि अब कम्युटेबल डिस्टेन्स हुनु पऱ्यो, किन भन्दाखेरि विकली प्र्याक्टिसेसहरू हुन्छ होइन।
हजुर हजुर।
अब कम्युटको प्रब्लम अरू केही समस्याहरूले गर्दा अहिले हामीसँग हेरिसबर्गबाट चाहिँ एउटा ब्यान्ड छ भनौँ न, नानीहरूको ब्यान्ड।
एउटा ब्यान्ड छ।
त्यही भएर हामीले एउटा कार्यक्रम पिट्सबर्गमा गर्ने, अनि एउटा हेरिसबर्गमा यो सिजन चाहिँ त्यसरी गर्ने भएको छ। र फाइनलाइज भइसकेको पछि मात्रै हाम्रो नेक्स्ट स्टेप चाहिँ हामीले उहाँहरूलाई भनेको नेक्स्ट स्टेप चाहिँ हामीले कसरी उनीहरू इन्भल्भ हुनसक्छ त भन्ने कुरा चाहिँ हाम्रो फी स्ट्रक्चरहरू भयो छ छैन होइन, के हो त भन्ने कुराहरू चाहिँ नेक्स्ट स्टेपमा हामीले उहाँहरूलाई प्रस्तुत गरे हो। त त्यो भइसकेपछि चाहिँ हाम्रो यो फर्स्ट 3 मन्थ्स डिसेम्बरमा क्लोज भयो है, अन्तिममा जनवरी फेब्रुअरी मार्च चाहिँ हाम्रो उनीहरूको प्र्याक्टिस अर्थात् हाम्रो बुट क्याम्प भने पनि ट्रेनिङ भने पनि एउटा कोच दिएर, अहिले त हाम्रो पिसबर्गमा त प्रत्येक यसमा दुईवटा दुईवटा कोच हामीले दिएका छौँ होइन।
हजुर हजुर। प्र्याक्टिस। हजुर हजुर
उहाँहरूले प्रत्येक ग्रुपलाई 3-3 वटा गाना एकदम भिगरसली यो 3 महिना उहाँहरूले रिहर्स गर्नुहुन्छ अनि उहाँहरूलाई ग्रुम गरिन्छ कसरी स्टेज पर्फर्मेन्स गर्ने भनेर चाहिँ यो अब हाम्रो यो लास्ट मन्थ आउँदैछ मार्चमा चाहिँ अब त्यो फेसमा छौँ हामी।
हजुर।
अनि दुईवटा स्टेज उहाँहरूलाई दिँदैछौँ, हेरिसबर्ग र पिट्सबर्ग। पिट्सबर्गमा हेरिसबर्गको पनि गएर पर्फर्म गर्छ, पिट्सबर्ग पनि सँगै गर्छ, अनि हेरिसबर्गमा पिट्सबर्गको ग्रुप पनि आउँछ, हेरिसबर्गकोसँग मिलेर एउटा पर्फर्मेन्स गर्छ।
भनेपछि त्यो मेरो एउटा क्वेसन थियो, जस्तै अब कलाकारहरूले एभ्री सिटीमा अब फाल्टै फाल्टै पर्फर्मरहरू हुनुहुन्छ कि एउटै पर्फर्मरले डिफ्रेन्ट डिफ्रेन्ट सिटीमा पर्फर्म गर्दै हुनुहुन्छ भन्ने क्वेसन थियो। हजुर हजुर, त्यही त्यो फर्मेट त्यही होइन होइन,
ए मैले त पहिला
यो
ठिकै छ, त्यही सही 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 कुरा, सही कुरा हो।
He read your mind.
साटौँ
उहाँसँग त्यो स्किल चाहिँ छ है फेरि, he reads others people's mind. त्यो स्किल चाहिँ छ।
Nice nice.
होइन, हामी बुढो खालेले चाहिँ धेरै नै बोली पठाइहाल्दो रहेछ कि बोलेको बोलै हुँदो रहेछ।
होइन होइन, एकदम सही सही कुरा छ, त्यस्तो केही छैन, केही
त्यसरी
तर सबैभन्दा यङ चाहिँ उहाँ
छैन।
तर
देखिनुहुन्छ नि फेरि।
त्यही भएर।
तपाईँको क्वेसनको चाहिँ मैले सायद एन्सर गरेर बामा चाहिँ कसरी जोडिनु पुग्यो भन्दा चाहिँ हाम्रो त्यो तार मिल्यो जति जुन खोज्दै गएको थियो हामीले।
हजुर हजुर। ओ हजुर,
अब सोलोजेनीसँग यो एउटा प्रोजेक्टमा हामी कोलाबोरेसन गरेर काम गर्नु सक्यो, त्यस्तै हामी why not तपाईँको के अरे पिजन फेदर्स स्टुडियोसँग पनि कुनै कोलाबोरेसन गरेर भविष्यमा हामी बामासँग गर्न सकिन्छ।
एक्ज्याक्टली exactly exactly.
We are looking for any collaborators होइन, किनभने हामीसँग रिसोर्सेस छैन, फन्ड छैन, but then we want to do something good for the community.
हो,
तर त्यसमा चाहिँ अब त्यो हामीसँग मिल्ने प्रोजेक्ट तपाईँहरूले लिएर आयो र अर्थात् हाम्रो प्रोजेक्टमा पनि साथ दिनुहुन्छ भने we are always ready, anyone is welcome.
yeah Non profit अब अर्गनाइजेसन भएकोले गर्दाखेरि फर प्रफिटको अर्गनाइजेसनहरू हुनुहुन्छ, ठुलो ठुलो व्यापार बिजनेसहरू हुनुहुन्छ होइन, यसो वर्षमा यसो अलिअलि ट्याक्स खाली गर्न चाहनुहुन्छ भने होइन, बामा छ नि त्यहाँनिर काम गर्न सकिन्छ
अनेस्टी।
अनि अन टप अब बामाले अहिलेसम्म अब कतैबाट ग्रान्ट्सहरू लिएर काम गरेको छैन।
जोडिएर। हजुर हजुर हजुर।
अनि अहिले इन नियर फ्युचर अझै अब 1-2 वर्षसम्म हामी ग्रान्ट्सहरू लिएर गर्दैनौँ होला, किनभने हामी still we are building up that होइन, त्यो ग्रान्ट्स लिने फाउन्डेसन बिल्डमै छौँ।
फाउन्डेसन बनाउँदै
सो किनभने एभ्रीबडी is busy, सबै आफ्नो आफ्नो काम छ, त्यो भएर अलिक स्लोली भइरहेछ।
सही कुरा।
अलिकति म आएर अलिकति एक्सिलेटर चाहिँ निकै दबाउँ भनेको, तर त्यसरी सजिलो सोचे जस्तो सजिलो नहुँदो रहेछ,
पिचभर्कै जस्तो उकालो रहेछ।
त्यो भएर अलिकति ब्याकलग भइरहेछ भनौँ न। But then in future we may work on grants and then maybe अब एम्प्लोइ होइन, पेड एम्प्लोइहरू राखेर बा ठुलो काम गर्न सकिन्छ, त्यो चाहिँ भविष्यको कुरा भयो। तर अहिलेको लागि चाहिँ we welcome anyone to collaborate with us, किनभने हामीसँग रिसोर्सेस कम्ती छ, फन्ड्स पनि कम्ती छ।
पक्कै पनि।
तपाईँले भन्दा भन्दा मलाई चाहिँ अब मेरो तर्फबाट चाहिँ what I C Bama is होइन, यो चाहिँ एउटा अम्ब्रेला अर्गनाइजेसन जस्तो लाग्छ क्या मलाई चाहिँ होइन, एउटा छात्री सङ्गठन होइन, एसोसिएसन अफ म्युजिसियन्स होइन, जसले चाहिँ हाम्रो समाजमा म्युजिक, कला, साहित्य, सङ्गीत रिलेटेड एनी इनिसिएटिभलाई चाहिँ जहिले प्रमोट गर्छ होला भन्ने नै लाग्छ।
हो हो हो।
त्यो हिसाबमा पनि अब जोडिएको खासै होइन। How do you see this sort of project from BAMA's eyes होइन, बामाको तर्फबाट यस्तो कन्सेप्टहरूलाई how do you C भनेर हेर्दाखेरि चाहिँ अब होइन, अब of course this is something we always have been trying to do होइन, why not, will always support भन्ने हुँदाखेरि अब इन्टरसेक्सन पोइन्ट त्यहाँ भयो खासै।
ओके, भनेपछि पिचवर्कमा कहिले हुँदैछ र कहाँ हुँदैछ यो कार्यक्रम?
पिट्सबर्ग हामीहरूको एक्रोनको कन्सर्ट चाहिँ हामीहरूको स्टार्टिङ फ्रम पिट्सबर्ग चाहिँ हाम्रो अप्रिल 3मा, एक्रोन 4th of April र हेरिसबर्गमा 11th of April भनेर हाम्रो इनिसियल स्केड्युल चाहिँ यो थियो।
हजुर
हामीहरूको भेन्यू रिजर्भेसनहरू पनि यसरी नै गरेको थियौँ हामीले होइन।
हजुर हजुर।
तर अघि उहाँले भन्नुभयो हाम्रो एक्रोनको इन्स्ट्रक्टर जो हुनुहुन्छ उहाँको चाहिँ फ्यामिलीमा अकस्मात एउटा दुःखद घटना भयो, अब जसले गर्दाखेरि हामीले अनफर्चुनेटली क्यारी गर्न सकेन, त्यो सोचे जस्तो भएन।
सोचे जस्तो इन्भल्भमेन्ट भएन। हजुर हजुर।
त्यो भएको कारणले गर्दा यो चाहिँ अनफर्चुनेट नै भन्नुपर्छ हामीले अहिले ठ्याक्कै यही पिरियडमा यस्तो भइदियो। अनि हाम्रो तर्फबाट एकदमै उहाँको फ्यामिलीलाई साथ सहयोग र गुड थट्स यही प्रकाशको थ्रुबाट। अनि हामीले पिट्सबर्गमा चाहिँ हामीले डेट मुभ गरेर 4th of April जो स्याटरडे पर्छ, फर्स्ट विक अफ अप्रिल, अनि सेकेन्ड विक अफ अप्रिल 11th जो स्याटरडे नै पर्छ, त्यो चाहिँ हामी हेरिसबर्गमा गर्दैछौँ।
हजुर हजुर। यसको के अरे तपाईँहरूलाई लोकेसन, यसको एड्रेसहरू थाहा छ भने पिट्सबर्गमा कहाँ हुँदैछ र कति बजीदेखि कार्यक्रम सुरु हुन्छ भन्ने पनि?
पिट्सबर्गमा चाहिँ हामीहरूको भेन्यू कन्फर्म भइसकेको छ, हाम्रो अगाडि नै कन्फर्म गरेको थियौँ हामीले।
हजुर।
यो चाहिँ क्यासल सेनन सिटीमा हुँदैछ। हामी प्रोपर एड्रेस चाहिँ हामी अब बादमा हाम्रो अफिसियल च्यानलहरूबाट पनि हामी गरौँला। अहिले ठ्याक्कै मलाई त्यो एड्रेस नै चाहिँ ठ्याक्कै याद पनि भएन।
यदि या अझै हाम्रो कार्यक्रममा यहाँसम्म सुन्दै हुनुहुन्छ भने बामाको फेसबुक पेजलाई फलो गर्न सक्नुहुन्छ। सोलो तपाईँहरू अर्को सोलो।
अहिले हाम्रो केपिएसको अफिसियल पेज रहेछ, अफिसियल फेसबुक पेज छ र टिकटक च्यानल पनि छ अहिले चाहिँ केपिएसकै।
हजुर हजुर हजुर। त्यहाँ पनि तपाईँहरूले आफू फलो गरिराख्नु होला, किनभने आउने दिनहरूमा धेरै डिटेल्सहरू सेयर त्यहाँ पनि हुनसक्छन्। अनि त्यो भयो भने लाइक गर्नुभएको छ भने छिटो।
डेफिनेटली प्लिज एकचोटि।
हामी बादमा अब एड्रेस हामीसँग अलरेडी बुक भएको छ, so we have the address, तर एक्ज्याक्ट थाहा भएन, लाइब्रेरी रोडमा छ।
हजुर
त्यो भाइलाई हामी प्रोभाइड गर्छौँ, भाइले स्क्रिनमा लगाइदिँदा नि हुन्छ यहाँनिर
हुन्छ हुन्छ, त्यसो गर्दा पनि हुन्छ।
एनिवे क्यासल सेननमा छ, it's one of the most commonly used venue, जहाँ चाहिँ के अरे पार्किङको सुविधा पनि प्रशस्त भएको ठाउँ अनि एक्सेसिबल, अनि it's at the center of Pittsburgh, commutable distance एकदमै राम्रो ठाउँमा छ।
हजुर। Pittsburgh, nice. हेरिसबर्गमा चाहिँ कहाँ हुने भन्ने कुरा फिक्स भइसकेकै छैन।
हेरिसबर्गमा चाहिँ आज हामीले हल भिजिटहरू गऱ्यौँ र भोलि पनि हामी भिजिट गर्दैछौँ र हामी लगभग लगभग अब भोलि चाहिँ हामी यहाँबाट फर्किँदाखेरि चाहिँ भेन्यू कन्फर्म गरेर,
हजुर।
भोलि कन्फर्म हुन्छ भेन्यू।
नाइस नाइस। हजुर।
तर यहाँ पनि एकदम कम्युटेबल डिस्टेन्समै होइन, मान्छेहरू आउनु लागि सजिलो हुने ठाउँमै गरौँ भन्ने चाहिँ भएको छ।
अघि एउटा क्वेसन मैले के राखेको थिएँ भने, जस्तै एभ्री सिटीमा डिफ्रेन्ट डिफ्रेन्ट कलाकारहरूले पर्फर्म गर्दै हुनुहुन्छ कि आफ्नो सिटीमा आफ्नै मतलब हेरिसबर्गमा हेरिसबर्गकै कलाकारहरू मात्रै पर्फर्म गर्दै हुनुहुन्छ कि अरूबाट अरू अरू सिटीबाट पनि आउँदै हुनुहुन्छ?
यो चाहिँ केपिएस प्रोग्राममा अहिले जतिजना जति ब्यान्डहरू छन्, ग्रुप्सहरू भनौँ न, अहिले ब्यान्ड नै किन भन्नु, पिट्सबर्गको म्युजिसियनहरू सबै आउनुहुन्छ विथ प्यारेन्ट्स, अनि पिट्सबर्गमा हुँदा हेरिसबर्गको प्यारेन्ट्सहरू पनि उहाँ जानुहुन्छ, सबैले गर्नुहुन्छ एउटै
हजुर। हजुर हजुर। नाइस।
एज ए टिम।
यो चाहिँ हाम्रो मेन कन्सेप्टै के हो भन्दाखेरि we are trying to give as much exposure as possible, as much stage दिनु खोजेको हो नि त। सो हेरिसबर्गले हेरिसबर्गमै गर्नुभन्दा त्यो त यहीँकोले ग्रुप फर्म गरेर गरिहाल्छ नि त।
गरिहाल्छ। हजुर।
So why not we give them stage in Pittsburgh, maybe in Akron भनेको थियो होइन, अरू जग्गा पनि फर्स्ट सिजनमा ओके पिट्सबर्ग र यो मात्रै भयो, मेबी सेकेन्ड सिजन हामीले कन्टिन्यू गऱ्यो भने will give at least 3 to 5 stage हुनसक्छ।
Nice nice.
कम्युटेबल डिस्टेन्ससम्म चाहिँ र प्यारेन्ट्सहरू पनि कम्फर्टेबल हुनु पऱ्यो होइन।
हजुर हजुर।
Of course parents they have to be comfortable to commute, तर जस्तै हेरिसबर्ग, पिट्सबर्ग, एरी, एक्रोन, कोलम्बस, सिन्सिनाटी भनेको चाहिँ कम्युटेबल डिस्टेन्स लाग्छ क्या। जस्तै भर्जिनिया भयो भने होइन, कम्युट हुनेसम्म चाहिँ अब अनि as long as parents are okay to do, we'll try to give as much stage.
अहिलेको समयमा यही अहिले तपाईँले लिनुभएको सिटिजहरूमा, स्टेटहरूमा नि अलिक धेरै नै हाम्रो समुदायको बसोबास पनि छ।
Exactly. अनि यो चाहिँ अब अरू ठाउँमा किन नहुने भन्ने कुरा पनि हो, तर अब यो चाहिँ अब अहिले हामी फर्स्ट सिजन हो होइन, यो एउटा एक्सपेरिमेन्टल फेजमा पनि छौँ होइन। अहिले हामी एक्टिभली हामी प्यारेन्ट्सहरूसँग इन्भल्भ गरेर उहाँहरूको फिडब्याकहरू लिएर गरिरहेछौँ, अनि टाइम एन्ड एगेन होइन हामी यसलाई रिफाइन गरिरहेछौँ। अनि we are trying to get associate with as many non-profit organizations or foundations or any who are interested to involve in sort of this sorts of initiatives होइन, उहाँहरूबाट पनि फ्युचर फिडब्याकहरू लिएर अब नेक्स्ट सिजनहरू त हामी धेरै रिफाइन गरेर अब we will know exactly what to do and not to do थिङ्सहरू होइन, त्यो पनि थाहा हुन्छ।
पहिलो भएकोले गर्दाखेरि धेरैवटा यो एक्सपिरियन्स सिजन भनौँ न, भनेपछि तपाईँले भन्दै गर्दाखेरि यो पहिलो सिजन हो, यो केपिएस चाहिँ कन्टिन्यू नै गर्ने सोच गर्नुभएको छ तपाईँहरूले यसलाई?
यो चाहिँ अब मेरो तर्फबाट चाहिँ अब एकदमै बेनिफिसियल होइन। म तपाईँलाई एक दुईवटा इन्स्टेन्सहरू भनिहाल्छु।
प्लिज।
जस्तै एक दुईजना नानीहरू चाहिँ होइन, अब कति नानीहरू चाहिँ अब फोनमा धेरै एक्सपोज भइरहेको नानीहरू, कति चाहिँ प्यारेन्टहरूसँग त्यति कम्युनिकेसन नभएको नानीहरू अहिले हामीसँग आएर होइन, they have changed होइन। उनीहरूले म्युजिकमा इन्ट्रेस्ट, उनीहरू साथीहरूसँग त्यति इन्टरेक्ट गर्नु नगर्ने नानीहरू अहिले इन्टरेक्ट गरेर ज्याम अप गर्छन्। After the practice session they go together in the, हामीहरूसँग दुईवटा स्टुडियो छ, अनि त्यो आफ्टर the training उनीहरू they go अनि they do jam up सेसन्सहरू गर्ने, इन्टरेक्सनहरू बढिरहेछ, उनीहरूको सोसल स्किल्सहरू बढेको देख्छु। म्युजिकमा इन्ट्रेस्ट पहिले अलिअलि गर्थ्यो भने जस्तै फोर्स गरेर म्युजिक गर भन्नु पर्थेन, अहिले उनीहरू सेल्फ इन्ट्रेस्ट भइरहेछ होइन। जस्तै हामीसँग जस्तै भर्खरै ड्रम बजाउने सिक्ने मसिनो नानीहरू छन्, उनीहरूले भर्खरै गर्दै गरेको यो प्र्याक्टिस सुरु गरेपछि they are performing on the full song, एउटा सङमा उनीहरू पर्फर्म गर्दैछ।
हजुर, नाइस।
यो चाहिँ अब एकदम पोजिटिभ चेन्ज लाग्छ मलाई।
उनीहरू नचाहँदा नचाहँदै पनि इन्ट्रोभर्ट भएको छन् कि नानीहरू।
एक्ज्याक्टली, या।
तपाईँ हामी आफै नै विचार गर्नु, यसो बाहिर लिएर गयो भने बाबा आमासँगै मात्रै टाँसिने अथवा बाबा आमासँगै मात्रै इन्भल्भ हुने, अरू वरिपरि साथीभाइसँगै हाइहाल्लो छैन। हामी त उहाँ जमानामा यसो एउटा अर्कोले गुच्चा बोकेछ भने आइज खेलिहालौँ भन्ने हुन्थ्यो नि त होइन, अथवा यसो टिम बनाएर गेम खेल्न गइहाल्थ्यौँ, साइड लागिहाल्थ्यौँ हामी त, बाबाआमालाई आँखा छलिहाल्नेबाट हो।
हो
अहिलेको नानीहरूले चाहिँ अब त्यो नराम्रो हिसाबमा होइन, आँखा छलिहालेर यसो जान सक्दैनन् क्या अहिले, मतलब अब ठाउँले पनि होला, अनि एउटा इन्भल्भमेन्ट अनि अब टिमवर्क कसरी गर्ने भन्ने कुरो हुन्छ।
हो, एक्ज्याक्टली। हामीसँग एक दुईजना प्यारेन्ट्सहरू पनि आउनुभएको थियो नानीहरू लिएर।
हजुर हजुर।
मेरो नानीहरूको अलिअलि केही समस्याहरू छ, अब तपाईँहरूकोमा ल्याउनु मात्रै पाए पनि हुन्थ्यो भन्ने थियो। अनि त्यसरी आउनु पनि भयो पहिलेको केही सेसनहरू होइन, तर अलिक पछाडि चाहिँ अब हामीहरूको प्र्याक्टिस सेसनहरू अलिक म्याच्योर हुँदै गएपछि, इन्टेन्स प्र्याक्टिसहरू हुँदै गएपछि चाहिँ अब उहाँहरूलाई अनफर्चुनेटली हामीले डिस्कन्टिन्यू गर्नु पऱ्यो। तर त्यस्तो प्यारेन्ट्सहरू पनि आउनुभएको थियो अनि we welcome those parents also.
भनेपछि तपाईँहरूसँग जस्तै अब ट्रेन्ड म्युजिसियनलाई मात्रै अहिले पर्फर्म गर्दै हुनुहुन्छ कि सिक्न चाहने स्टुडेन्टहरू पनि आएर जोडिँदै हुनुहुन्छ?
यो चाहिँ भेरी गुड क्वेसन, अनि this question have been raised many times by many people अनि all the parents who got involved with us होइन।
प्यारेन्ट्सहरूले पनि?
यो चाहिँ अब अहिले चाहिँ कस्तो रहेछ भन्दाखेरि नानीहरूले म्युजिकमा अलिकति इन्ट्रेस्ट, म्युजिकतिर इन्क्लाइन भएको नानीहरूले चाहिँ म्युजिकहरू अलिकति जानेको हुँदो रहेछ क्या। हामी प्यारेन्ट्सहरूलाई थाहा हुँदैन, तर कस्तो हुन्छ भन्दाखेरि स्कुलमा नोटेसनहरू चाहिँ सिकेको हुँदो रहेछ क्या उनीहरूले होइन। अनि त्यो हामीलाई प्लस पोइन्ट पनि भयो होइन। अनि यो एउटा मिसकन्सेप्सन चाहिँ के पनि गएको छ भन्दा यो चाहिँ अब उनीहरूले अलरेडी सिकिसकेको नानीहरू, ट्रेन नानीहरूलाई मात्रै लाँदो रहेछ उनीहरूले, गराउँदो रहेछ, किनभने यो त पर्फर्मेन्स ओरिएन्टेड हो, यसमा त सङ्ग्सहरू फोकस गरेर ट्रेनिङहरू गराइन्छ भन्ने सोच्नु भएको छ। तर त्यस्तो होइन, यसमा म्युजिकप्रति अलिकति इन्क्लाइन भएको नानीहरू छ भने उहाँहरूले पिकअप गर्दो सक्दो रहेछ। यसपालि हामीसँग थुप्रो छ नानीहरू त्यस्तो, हामीसँग first time they ever touched instrument, त्यस्तो नानीहरू थुप्रो छ हामीसँग।
new
हामीसँग ट्रेनिङमा आएर इन्स्ट्रुमेन्ट हामीले यो किन्नुहोस् ल, ऊ चाहिँ यसमा अलिकति राम्रो एक्सेल गर्ने देख्यौँ हामीले हाम्रो एसिस्ट गर्दाखेरि, अनि यो इन्स्ट्रुमेन्ट किन्नु ल भन्दा प्यारेन्ट्सले किन्नु भएको छ, अनि त्यो इन्स्ट्रुमेन्टहरू बजाएर यसपालि पर्फर्म पनि गर्दैछ।
नानीहरू फेरि आफै स्मार्ट पनि छन् कि, उनीहरू आफै पनि युट्युबहरू हेरेर अथवा हरेक थोक हेरेर हुन्छ नि, अनलाइनबाट पनि आफै पनि सिकिरहनु भएको हुन्छ।
Of course they are, yeah. हो हो।
नानीहरू
हामीसँग सरी, हामीसँग जस्तै पार्टिसिपेन्ट नानी आउँदाखेरि उसको सिब्लिङ्स नानीहरू पनि आउँछन्, अनि त्यो देखेर अनि they want to learn music अब के, अनि त्यस्तो नानीहरू थुप्रो छ हामीसँग।
हजुर। हाम्रो चलन छ नि, राम्रोको सङ्गत लागे गुवापान भन्ने होइन?
होइन
अफकोर्स त्यो चाहिँ त्यतिकै भनेको होइन नि, त्यो चाहिँ इन्फ्लुएन्सको असर त is a big रियल हुन्छ फेरि त्यो पनि।
हो नि, हो नि, हो हो नि।
यो यसले एउटा डाइरेक्ट इम्प्याक्ट चाहिँ यो आइसोलेसन भयो, तपाईँको स्क्रिनमा बस्ने छ नि, यसको सल्युसन पनि अहिले भइरहेछ क्या।
हजुर।
कस्तो भन्दाखेरि हाम्रो हप्तामा 2 दिन त हाम्रो यो अनिवार्य प्र्याक्टिस हुन्छ, अनि एज पर रिक्वायरमेन्ट अरू कोही बेला 3 दिन पनि 4 दिन पनि भइरहेको छ होइन। अब झन् सर यो प्रोग्रामको क्लोजमा आउँदा त अझै हामी धेरै पनि गर्छौँ होइन। त्यो हुँदाखेरि अटोमेटिकली त्यो म्युजिकमा बजाएको बेला त स्क्रिनबाट त टाढियो नि त नानीहरू, त्यो एउटा बेनिफिट त अटोमेटिकली भइगयो। त्यो मात्रै नभएर इभन हामीले अब यो म्युजिकको होमवर्क पनि कति दिन्छौँ नि त, घरमा यति चाहिँ सिकाएर आऊ है, यो चाहिँ पर्फेक्ट गरेर आऊ भन्दा घरमा पनि उनीहरू स्क्रिनबाट टाढो भयो नि त।
भइगयो।
एउटा स्क्रिनको प्रब्लम त सबैको छ नि त, कसरी स्क्रिनबाट टाढो गरौँ भन्ने होइन।
छ नि, छ नि।
अब अनि कतिजना नानी चाहिँ उहाँले भने जस्तो आमा बाउलाई पनि थाहै हुँदैन कि मेरो नानीले गाउँछ कि गाउँदैन थाहै छैन, बजाउँछ कि बजाउँदैन।
कतिको बजाउँछ, कतिको बजाउँछ।
तर त्यहाँ आएर चाहिँ आमा बाउ पनि छक्क, ए यसले त गाउँदो रहेछ त है, यसले त यस्तो बजाउँदो रहेछ त।
हाम्रो ट्रेनिङमा रेजिस्टर भएपछि, ट्रेनिङ सुरु भएपछि थाहा पाएको त्यस्तो स्किल्सहरू पनि छ।
हजुर।
अब नानीहरूको त्यो त्यस्तो पनि गर्दो रहेछ मेरो नानीले भने।
र यो पोडकास्टको माध्यमबाट के भन्छु भने अहिलेसम्म हामीलाई प्यारेन्ट्सबाट पनि यति राम्रो सपोर्टिभ प्यारेन्ट्सहरू छ, उहाँहरूले पनि टक्क नानीहरूलाई हाम्रो है स्टुडियोमा ट्रेनिङको लागि, प्र्याक्टिसको लागि लिएर आइदिनु भइरहेछ होइन।
हजुर।
एक्ज्याक्टली,
फुल्ली सपोर्ट छ उहाँहरू। अब यो हामीले अलरेडी यो दुईवटा डेट दिएको छ नि, यो डेट चाहिँ उहाँहरूले अलरेडी छुट्टीहरू मिलाएर त्यो डेटमा नानीहरूलाई लिएर आउनु पऱ्यो नि त। नानीलाई त हामीले अर्काको नानी त लिएर त आउनु सक्दिनँ, आफ्नो प्यारेन्ट्स ल्याउनु पऱ्यो। त्यो कुराहरू पनि अलरेडी हामीले भनिसकेका छौँ र उहाँहरू सबै रेडी पनि हुनुहुन्छ। हाइली सपोर्टिभ प्यारेन्ट्स अहिलेसम्म चाहिँ हामी होइन।
एकदम this goes both ways होइन। अब हामी जति एफोर्ट लाउँछौँ त्यति नै प्यारेन्ट्सबाट एफोर्ट नभए त यो सक्सेस हुँदैन। अनि प्यारेन्ट्सहरूको पनि यति सपोर्ट, ओभरवेल्मिङ सपोर्ट, अनि big shout out to all the parents होइन।
हुँदैन हुँदैन।
अनि अहिले सन्दर्भ मिल्छ मिल्दैन होइन, बिफोर I forget, हामीसँग पिट्सबर्गमा चाहिँ हामीहरूको अहिले कोचेसहरूको टिममा, हाम्रो अर्गनाइजिङ टिममा एक्सपिरियन्स हामीहरूको म्युजिसियनहरू हुनुहुन्छ, जसमा मेरो मित्र कुमार ओडारी, जो चाहिँ पहिले हाम्रो साधना ब्यान्डको lead singer, one of the lead singers हुनुहुन्थ्यो होइन।
please please. हजुर हजुर
He is one of the coaches there in Pittsburgh. अर्को महेन्द्र सुब्बा, उहाँ ड्रुकेली ब्यान्डको उहाँ म्युजिसियन, बेसिस्ट, ड्रमर हुनुहुन्थ्यो। उहाँ पनि अहिले हामीसँग आबद्ध भएर कोचिङमा हेल्प गरिरहनु भएको छ होइन। अनि त्यस्तै गरेर हाम्रो मानव तिमसेना is very aspiring singer of our community, अनि उहाँले पनि साथ दिइरहनु भएको छ। अब उहाँ हुनुहुन्छ, म पनि छु। अनि त्यो सँगसँगै हामीसँग भरत गुरुङ, उहाँ सिनियर म्युजिसियन हुनुहुन्छ, lead guitarist of Flamingo band है, उहाँहरूको फ्ल्यामिङ्गो ब्यान्डको हुनुहुन्छ।
हजुर हजुर
तर उहाँको चाहिँ अलिकति हेल्थ कन्डिसनले गर्दा अलिकति यसपालि हामीसँग जोडिनु पाउनु भएन, तर उहाँ पनि हामीसँग साथमै हुनुहुन्छ। एनी हेल्प होइन उहाँले गर्नुहुन्छ। अनि हामीसँग हाम्रो सिनियर म्युजिसियन दाई के अरे हाम्रो तामाङ दाजु, प्रहलाद दाजु, उहाँ भेरी भेरी सिनियर म्युजिसियन होइन, प्रहलाद दाजु हुनुहुन्छ।
हजुर।
उहाँ चाहिँ हाम्रो कोचेसमा चाहिँ हुनुहुन्न, तर अन डिमान्ड एनी टाइम उहाँले हिसाबमा उहाँले हेल्प गर्नुहुन्छ।
इन्स्ट्रक्टरको हिसाबमा काम गर्नु।
अनि हेरिसबर्गको लागि चाहिँ हाम्रो मुस्कान बलम्बा उहाँ
हजुर। बलमपाके। हजुर।
मुस्कानजीले सबै हेल्प गरिदिरहनु भएको छ, सबै यहाँको रेस्पोन्सिबिलिटी नै उहाँले लिनु भएको छ।
मुस्कान सर चाहिँ फेरि बच्चाहरूसँग धेरै राम्रो, एकदम सरल सरल व्यवहार, अब मिठो मान्छे।
हाम्रो कति
मुस्कान नाम त्यसै राखेको होइन कि उहाँको मुस्कानै मिठो छ होइन, साह्रो सरल हुनुहुन्छ र उहाँले सायदै म्युजिक सिकाएर समय नपाउने मान्छे एउटा उहाँ हो।
एक्ज्याक्टली एकदम
धेरै म्युजिसियनहरूले अब सिकाउनको लागि स्टुडेन्ट खोज्नुपर्छ, स्टुडेन्टले चाहिँ खोज्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ कि हाम्रो हेरिसबर्ग एरियामा।
हो एकदम सही सही सही,
उहाँलाई समय मैले पडकास्ट गर्नको लागि मैले पहिले गफ गरेको छु, बनाएको छु उहाँसँग पडकास्ट।
हजुर हजुर,
अहिले पछिल्लो समयमा उहाँले पनि म्युजिक स्कुल खोल्नु भएको छ, एउटा म्युजिक क्लासहरू गराउनुहुन्छ एउटा लोकेसनमा। त्यसको बारेमा गफ गरौँ न भन्ने सल्लाह चाहिँ धेरै अगाडिदेखि भएको। उहाँलाई अब उहाँको क्लासै क्यान्सल गराउन पनि मन छैन मलाई, अब कतिदेखि अगाडिदेखि मिलाउनु भएको हुन्छ। अनि या मुस्कान सरको मुस्कानै मिठो, अनि त्यो सरल व्यवहार, सरल बात, त्यो आचरणले गर्दाखेरि उहाँसँग धेरै विद्यार्थीहरू जोडिएर सिकिरहनु भएको छ।
साह्रै नम्र भाषी, सरल, अनि हाम्रो कम्युनिटीलाई चाहिँ साँच्चै भन्यो भने हामी एप्रिसिएट गर्नुपर्छ।
नम्र हो हो हो
उहाँ जस्तो मान्छे हामीले पाएको छौँ हाम्रो कम्युनिटीमा, हामी सबैले thank you भन्नुपर्ने एउटा व्यक्ति
हो। फेरि एकदम ट्रेन युनिभर्सिटीबाट, अमेरिकामा पनि होइन, युनिभर्सिटीबाट ट्रेन मान्छे हो।
हो।
अनि अब उहाँले म्युजिक मात्रै सिकाउनु, उहाँ त म्युजिक थेरापिस्ट पनि हो। मतलब कति हस्पिटलहरूमा मलाई म्युजिक सुन्न मन छ भन्यो भने हस्पिटलले डिमान्ड गर्ने मान्छे हो कि गएर हस्पिटलमा पियानो बजाएर थेरापी दिने मान्छे पनि हो भनेपछि एकदमै ट्यालेन्टेड हुनुहुन्छ।
हो हो,
अहिले म्युजिक स्कुलको कुरा निकाल्दै गर्दाखेरि हामीले केपिएसको सुरुमा अब कुरा निकाल्दाखेरि चाहिँ अब कतिजनाले चाहिँ के सोच्नु भएछ भने ए यो चाहिँ अब म्युजिक सिकाउने प्लेटफर्म रहेछ भन्ने सोच्नु भएछ।
हजुर हजुर
अनि त्यो नहुँदाखेरि कतिजना चाहिँ ए यो अघि तपाईँले निकाल्नु भएको जस्तो कुरा चाहिँ ए यो त सिकेकोलाई मात्र छ भन्ने कुराहरू पनि आएको थियो क्या।
हजुर
अब यदि हाम्रो भुटनिसले नै अब विभिन्न स्टेटमा जस्तै मुस्कानजीले यहाँ चलाइरहनु भएको छ है, अनि जस्तै कोलम्बसमा हाम्रो अर्जुन रसाइलीज्यूले चलाइरहनु भएको छ, एक्रोनमा पुष्पा गजमेरले चलाइरहनु भएको छ, त्यस्तै अरू विभिन्न जग्गामा हाम्रो साथीभाइहरूले इन्ट्रा फाउन्डेसनले ठाउँमा
हजुर हजुर चलाइरहनु भएको छ। हो। इन्ट्रा फाउन्डेसनले पनि त धेरैवटा सिटिजहरूमा अब आफ्नो ठाउँहरूमा उनीहरूको अफिसहरू लोकेसनमा गराइरहनु भएको छ, फ्री क्लासेसहरू
एक्ज्याक्टली हो।
फ्री क्लासेस बोथ भोकल पनि यता डान्स क्लास पनि गराइरहनु भएको छ।
दिइरहनु। हो हो,
यो फ्रीमा गरिरहेछ भने त यदि तपाईँहरू त्यो एरियामा छ भने, तपाईँहरूको सिटीमा छ भने त त्यो बेनिफिट लिनु चाहिँ एकदम अपर्च्युनिटी लिनु पऱ्यो नि त, लिनु पऱ्यो है।
त्यसको अपर्च्युनिटी हो नि, हो नि, त्यो त अपर्च्युनिटी हो नि हाम्रो लागि त हो।
त्यो गर्नु त्यो आउँदाखेरि चाहिँ हामीले उहाँ त विकासजीको त अब सोलोजेनिक टेक्नोलोजी सफ्टवेयर कम्पनी छ, सो हामीले अब त्यो एउटा डिमान्ड पनि भयो। अब किन सबै ठाउँ त छैन नि त। इजिली एक्सेसिबल चाहिँ अलिकति हामीले म्युजिक स्कुल हुनुपर्छ, अनलाइन म्युजिक स्कुल। हामीले अब आफ्टर यो प्रोग्राम सकेपछि, आफ्टर केपिएसको यो फर्स्ट सिजन सकेपछि बिचमा ग्याप हुन्छ नि, त्यो समयमा चाहिँ हामीले एउटा online school Bama in collaboration with solo जेनिथको एउटा लन्च गर्दैछौँ।
हजुर, nice. हजुर,
अनि त्यो चाहिँ त्यति बेला हामी एनाउन्स गर्छौँ होला। हाम्रो त्यो अनलाइन वेबसाइटहरूदेखि लिएर सबै त्यसको जति कुरा हुन्छ त्यो सबै हामी एनाउन्स गर्छौँ। त्यो हामी लन्च गर्छौँ। त्यो चाहिँ के भन्दा रिक्वायरमेन्ट भयो क्या। अनि त्यहाँ अनलाइन स्कुलमा अब अनलाइन पनि सिकाइन्छ होइन, अनि कतिवटा इन पर्सन पनि हामी एरेन्ज गर्ने कोसिस गर्छौँ। त्यो चाहिँ के भने सिक्नु त पऱ्यो नि त। सिकेपछि अब प्लेटफर्म चाहिँ कहाँ प्रेजेन्ट गर्ने भन्दा एउटा केपिएस भयो, अनि एउटा बामाको एनुअल प्रोग्रामतिर पनि भयो, अर्थात् अरू कुनै बामाको इभेन्टहरू भयो भने त्यतातिर पनि।
केपिएस भयो, इभेन्ट, हजुर हजुर हजुर। अझ हामी के पनि इन्करेज गर्छौँ भने लोकली कार्यक्रमहरू हुँदाखेरि होइन, लोकली कार्यक्रमहरू हुँदाखेरि यसो वरिपरि जस्तै अब एभ्री स्कुललाई एउटा स्कुललाई प्रोग्रामहरू माग्दा भयो नि त, उहाँहरूले मागिदिनु भयो भने उहाँहरू किड्सहरूले अब नानी बाबुहरूले गएर पर्फर्म गर्न सक्नुभयो, आफ्नो ब्यान्ड लिएर आउनुहुन्छ नानी बाबुहरू, कति राम्रो देखिन्छ होला।
एक्ज्याक्टली।
मलाई पहिले एउटा मैले पनि गफ गरेको थिएँ, चौतारी ब्यान्ड भन्ने एउटा सानो सानो भाइहरूको एउटा ब्यान्ड थियो, एक दुई चारवटा सिटीबाट भेला भएर गर्नुहुन्थ्यो, एक्रोनको चौतारी ब्यान्ड भन्ने भाइहरू हुनुहुन्थ्यो।
एक्रोनको।
एकदम खुसी लागेको थियो, एकदम राम्रो लागेको थियो उहाँ त्यो उमेरको त्यो यङ जेनेरेसनले त्यसरी कोलाबोरेट गरेर काम गरेको देख्दाखेरि एकदम राम्रो पनि देखिएको थियो अनि राम्रो पर्फर्म पनि गर्नुहुन्थ्यो उहाँहरूको। त्यही हो, सुरु सुरुमा अब धेरैले नचिनेको ब्यान्ड भएर अब उहाँहरूलाई डिस्करेज हुनु, अब चाहेको जति अडियन्सहरू स्टेज अगाडि नहुँदाखेरि अब अलिकति डिस्करेजमेन्ट चाहिँ मान्दै मान्दै हुनुहुन्थ्यो भाइ बहिनीहरूले। तर अब त्यसो गर्नु भएन, कलाकार भनेको कलाकार हो, मान्छे एकजना होस् या दुईजना होस् पर्फर्म त गर्नै नै पर्छ होइन, गर्नुपर्छ।
हो, त्यो चाहिँ यसबाट के लिने त भन्ने कुराहरू, यही कुराहरू लिने हो नि त यहाँबाट होइन।
हजुर हजुर हजुर,
म्युजिसियन भएपछि तिम्रो धर्म निभाउनु पऱ्यो, अनि त्यो स्किल चाहिँ they will use in their life क्या, when they grow up big होइन, उनीहरूको प्रोफेसनल लाइफमा युज हुने स्किल्सहरू यो हो नि त।
अँ अँ
यसबाट म्युजिक एउटा गिटार बजाउनेले गिटार मात्रै बजाउने सिक्ने होइन नि त, उसले त्यसमा लाइफ स्किलहरू सिक्छ नि त।
अँ
त्यसको पनि यो एउटा हामीले यसबाट लिने कुराहरू चाहिँ यिनीहरू पनि हो।
अँ सही कुरा।
अनि मलाई चाहिँ लाग्छ भने अब हामी अमेरिकामा छौँ होइन, अब हामी नेपाली स्पिकिङ कम्युनिटीमा छौँ, अनि how to raise our voice अथवा identify our self as a Nepalese people and be a proud American.
हजुर,
And music, I think music is the only one of the best medium to express and identify our self as a proud Nepalese speaking American भनेर चाहिँ एउटा गुड मिडियम चाहिँ म्युजिक जस्तो लाग्छ क्या।
अँ अँ हो अँ हो
अनि यो मिडियम चाहिँ why not we give it to अब किड्स। तिमीहरू इङ्ग्लिस गीत गाऊ तर बिचमा नेपाली गीत फ्युज गरिदेऊ अनि प्राउडली प्रेजेन्ट गरेर यो हाम्रो कल्चर हो भनेर, अनि भन कि हामी we are very proud to be Nepalese speaking American भनेर भन न भन्ने कुरा। अब यो एउटा गुड मिडियम हुनसक्छ। हामी त्यो नजरले पनि हेरौँ, हाम्रो समाजबाट त्यो चस्मा लाएर पनि हेरौँ यो प्लेटफर्मलाई भन्ने म रिक्वेस्ट पनि गर्छु सबैलाई।
हो,
एउटा हामीसँग जोडिनुहोस् यो नजरले पनि हेरेर भन्छु।
आफ्नो पहिचान जोगाउन पनि एकदम एकदम सरल सुविधा भनौँ न, सरल उपाय पनि अब म्युजिकले नै जोड्न सकिन्छ संसार।
एक्ज्याक्टली,
जस्तै अब नेपाली हाम्रो एउटा राम्रो सिङ्गर अथर
अर्थ गर्ने।
गन होइन, अमेरिकाको जस्तो यत्रो ठुलो स्टेजमा आएर पर्फर्म गरेर निकै धेरै अब अमेरिकाभरि संसारले चिन्यो।
हो।
अनि हाम्रो नानीहरूसँग, हाम्रो नानी बाबुहरूसँग पनि त्यो ट्यालेन्ट छ होइन stage.
And when he, yeah, I remember when you said about him होइन, when he said I am from Kathmandu Nepal भन्दाखेरि ऊ मात्रै चिनेन नि, उसले त सिङ्गो देशलाई पनि चिनायो नि होइन।
हो नि, हो नि, चिनायो नि, हो।
अर्थग्रहणको कुरा निकाल्दाखेरि भाइहरूलाई थाहा छ छैन, तपाईँलाई पनि थाहा छ छैन होइन।
हजुर हजुर
त्यो बेला उसको सबैभन्दा ठुलो अब अर्थनको सपोर्ट फेसबुक ग्रुप खोलेर चलाउनु चाहिँ मैले चलाएको।
हजुर। Oh, nice. Tell us about it.
ए हो,
अर्थग्रहणको सपोर्टमा जुन चाहिँ ग्रुप चलाएको थियो, सबैभन्दा बेसी मेम्बर्स फलोवर्स भएको ग्रुप चाहिँ मेरो 70,000 उकालो थियो त्यति बेला।
हजुर
अनि फुल्ली सपोर्ट गरेर मैले त कति क्यानभासिङ गरेर फेसबुकमा लाइभ गरेर उहाँहरूसँग फ्यामिलीसँग कन्ट्याक्ट गरेर किसिम, किनभने अब एक्साइटेड भयो नि त होइन, नेप्लिस मान्छे, हामी भुटनिस हो तर नेपाली स्पिकिङ हो नि त हामी भएको कारणले गर्दा आफ्नै लाग्छ नि त हामीलाई होइन।
अफकोर्स त्यो नेपाली स्पिकिङ पिपलहरू हो नि त हामी त, त्यो
हो नि,
So irrespective of the boundary हामी त we support होइन, त्यो गरेर मलाई खुसी लाग्छ उहाँलाई सपोर्ट गराउनु पाएँ मैले होइन।
सबकन्टिनेन्टको।
त्यति बेला फुल्ली अब तपाईँले ब्याक गरेर फेसबुक पेजहरू हेर्नुभयो भने, तर म एडमिन भएको त्यो फेसबुक पेज चाहिँ अनलकी लक के भन्छ त्यो
नाइस नाइस।
तपाईँ लुज गरेँ भन्नुभयो मलाई पछाडि, त्यो चाहिँ अब I don't know.
तर त्यो उहाँको पेज चाहिँ मैले 70,000भन्दा उकालो मेम्बर्सहरू थियो फुल्ली। अब होल अमेरिकाबाट तपाईँको सपोर्ट। अब एडमिनहरू मैले यहाँको अरूलाई पनि दिएको थिएँ, जस्तै अब यहाँको हुन्छ नि खैरेहरू, यहाँकै बासिन्दाहरूले पनि फुल्ली सपोर्ट, उहाँहरूले पनि एडमिन मागेर त्यहाँनिर आएको थियो क्या, किनभने उसको मन पराएर गरेको थियो। सो
धेरैले सपोर्ट गरेको एउटा व्यक्ति हो क्या हो।
Music speaks louder than words भन्छ नि होइन, अनि when words fail music speaks भन्छ होइन, एउटा त्यो भनाइहरू छ नि, किन चाहिँ त्यतिकै आएको होइन नि। म्युजिक चाहिँ यस्तो कन्सोलिडेटेड फर्म हो, यो चाहिँ म्युजिकले चाहिँ त्यो एउटा व्यक्ति मात्रै चिनाउँदैन नि त, उसले चाहिँ एउटा सिङ्गो कम्युनिटी, कल्चर, त्यो भेगको मान्छे सबैलाई नै चिनाउने हो नि त।
सबैलाई रिप्रेजेन्ट गर्छ नि एउटा मान्छेले नि, एउटा मान्छेले संसार चिनाउँछ, एउटा देश चिनाउँछ।
म्युजिक चाहिँ त्यो फर्म हो क्या, अनि it's such a beautiful medium होइन।
हो
यसलाई चाहिँ हामीले हाम्रो नानीहरूलाई दिउँ, प्लेटफर्म दिउँ।
स्पोर्ट्स र म्युजिक चाहिँ संसारमा छिट्टो एक अर्कालाई चिनाउने। अब मेसी भन्ने बित्तिकै अर्जेन्टिना जोडिन्छ, रोनाल्डो भन्ने बित्तिकै पोर्चुगल जोडिन्छ होइन, त्यसरी चिनिन्छ।
एक्ज्याक्टली हो।
अब अहिले त्यसरी चिनिरहेको छ। भनेपछि अब जस्तै नानी बाबुहरूले यो केपिएसमा कस्तो खालको म्युजिक चाहिँ पर्फर्म गर्दैछन्, कस्तो खालको गाना चाहिँ गाउँदैछन्?
Good question. यो चाहिँ अफकोर्स हामी नेपाली स्पिकिङ भएपछि नेपाली गीतहरू अफकोर्स गाउने नै भयो है।
हजुर।
अनि अब हामी अमेरिकामा भएको कारणले गर्दा अफकोर्स इङ्ग्लिस सङ्ग्सहरू पनि गाउने भयो नानीहरूले। अनि जनरामा चाहिँ whichever genre they prefer होइन, उनीहरूको कम्फर्टेबल लाग्ने जनरा। कति हामीसँग क्लासिकल गाउने नानीहरू पनि छन्, कति मोडर्न सङहरू गाउने पनि छन्, कति अलिकति रक भर्जनमा गर्ने नानीहरू पनि छन्, त्यस्तो सङहरू पनि छ।
हो।
अनि कति फोक सङहरू पनि छ होइन। फ्युजन टाइपको चाहिँ, फ्युजन टाइपको एउटा दुईवटा सङ चाहिँ छ हामीसँग। अनि ऱ्याप टाइपको गीतहरू चाहिँ अहिले यसपालि आएन हामीसँग। आई विस होइन we have those numbers also, तर अनफर्चुनेटली आएन, तर फ्युचरमा आउनु सक्ला। मलाई चाहिँ सबै जनराहरू समेटौँ होइन भन्ने नै छ। अनि यसपालि हामीसँग इङ्ग्लिस, नेपाली अनि classical, modern, folk, rock, rock नै नभनौँ, रक पप टाइपको गीतहरू छ हामीसँग।
हामीले इनिसियली उनीहरूलाई नै होइन चोइस कस्तो खालको गाउनु मनपर्छ त भन्दाखेरि धेरैले इङ्ग्लिस पनि गाउनु इच्छा गर्यो क्या। अनि हामीले यसो सोच्यौँ हामी
उनीहरूको कम्फर्टेबल भाषा भनौँ न, नेपाली भाषा भन्दा उनीहरूलाई इङ्ग्लिस कम्फर्टेबल लाग्छ अहिले।
अनि
हामीलाई जति सजिलो नेपाली लाग्छ उनीहरू त्यति।
अहिले अब यसो हेर्दा इङ्ग्लिस गाएर नै राम्रो भयो भने त त्यसको त अझै ठुलो मार्केट पनि छ है, उनीहरूलाई धेरै आइडिया हुनसक्छ।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
सो ओके, सुरुमा तिनवटा एउटा ग्रुपलाई दिएको छौँ, दुईवटा नेपाली गरेर एउटा इङ्ग्लिस गर्नु सक्छ भनेर। अनि कतिजना चोइस गर्न नसकेको अवस्थामा चाहिँ हामीले रिकमेन्ड यो यसमा कुन गाउनु सक्छ भनेर रिकमेन्ड गर्दा उनीहरूले चोइस गरेको अवस्था पनि छ गानाहरू होइन। सो यो फर्स्ट सिजनमा त्यस्तै प्रकारले अब इङ्ग्लिस र नेपाली छ दुईवटा ल्याङ्ग्वेज, अनि हिन्दी चाहिँ हामीले इन्क्लुड गरेका छैनौँ होइन, किनभने अहिले अब कसैले इच्छा पनि गरेन र हामीलाई अब नेपाली र इङ्ग्लिसमा पुग्छ जस्तो लाग्यो अहिलेको लागि चाहिँ।
हजुर हजुर, सही कुरो। यदि यहाँ तपाईँहरू हाम्रो यो पडकास्ट यहाँसम्म सुन्दै हुनुहुन्छ भने, यदि यो सिजनमा काहीँ कतै झुक्कल पक्कल तपाईँहरू छुट्टिनु भयो, तपाईँहरूको नानी बाबुहरू छुट्टिनु भएको छ भने चाहिँ सोलो जेनिथ फेसबुक पेजलाई, केपिएसको फेसबुक पेजलाई लाइक गर्नुहोला, फलो गर्नुहोला। त्यहाँ पनि तपाईँहरूले जोड्न सक्नुहुन्छ र नेक्स्ट सिजनदेखि तपाईँहरूले आफ्नो नानी बाबुहरूलाई पठाउन सक्नुहुन्छ, लिएर आउन सक्नुहुन्छ होइन। अनि अझ अझ अरू अरू सिजनहरूमा जोडिन सक्नुहुन्छ।
हो, अफकोर्स।
यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ, अरू सिजनहरूमा जोडाउन चाहनुहुन्छ भने यो पालि तपाईँको नजिकैको सिटीमा पिट्सबर्गमा र हेरिसबर्गमा कार्यक्रम हुँदैछ। यदि ट्राभल गर्न चाहनुहुन्छ भने पनि वरिपरि यसो 3-4 घन्टाको पेरेन्ट्सहरूले यदि चाहनुभयो भने तपाईँहरूले ल्याएर आफ्नो नानीहरूलाई कस्तो हुँदो रहेछ, कसरी गरिँदो रहेछ, कसरी मिलेर काम हुँदो रहेछ भन्ने कुराहरू देखाउन पनि सक्नुहुन्छ है त। त्यो भन्दै अझै अब अर्को कुरो एउटा गुनासो पनि सुन्यो, कस्तो सुन्यो भन्दाखेरि चाहिँ कलाकारहरूले चाहिँ पैसा पाउँछन् खासै होइन, तर यहाँ चाहिँ अब दिनुपर्छ अनि मात्रै स्टेज पाइन्छ भन्ने छ।
यसलाई चाहिँ के भन्नुहुन्छ, कसरी यसलाई प्रश्न पार्नुहुन्छ हाम्रो प्यारेन्ट्सहरूलाई? प्यारेन्ट्सहरूकै गुनासो होला सायदै।
तपाईँले लिनुहोस्, I will add anything.
Okay okay okay. अब यो अघि मैले फर्स्ट स्टेजको कुरा गरेको थिएँ होइन। पहिला सुरुमा डिसेम्बरसम्म हामीले खोलेको थियौँ एप्लिकेसन्स होइन, उहाँहरूले रेजिस्टर गर्नुभयो र त्यस पछाडि हामीले अब त्यो लोकेसनमा कति कति फिजिबल ग्रुप बनाउन सकिन्छ त्यो हिसाबले अब बनियो भनौँ न।
हजुर हजुर।
अनि सेकेन्ड स्टेप चाहिँ हाम्रो के थियो भने यसमा चाहिँ किनभने हाम्रो धेरै कस्टहरू छ, हामी हप्तामा दुईचोटि स्टुडियो यस्तो तपाईँको होइन, अब स्टुडियोमा कसैको घरमा स्टुडियो बनाएर साउन्ड सिस्टम जोडेर होइन खर्च गरेर दुईवटा कोचेस राखेर उहाँहरूलाई 3 महिना भिगरस ट्रेनिङ दिन्छौँ नि त। So that is expensive, costly, cost लाग्छ, मेहनत लाग्छ, टाइम लाग्छ।
हो नि, हो नि, हो नि।
सो त्यो हिसाबले पनि अलिकति खर्चहरू हामीले अहिले कतैबाट पनि हामीले अहिले स्पोन्सरसिपहरू खोजेको छैनौँ, तर हामीले यो लास्ट आवरमा कतै एक दुईवटा चाहिँ हामीले एप्रोच गर्ने विचार चाहिँ गरिरहेको छौँ, तर अहिलेको लागि चाहिँ छैन। सो त्यो कारणले गर्दा पनि हामीले एउटा सानो फी चाहिँ राखौँ भनेर महिनाको $100 which covers minimum of 8 classes होइन।
कमिटमेन्ट फी भनौँ त्यसलाई, रेजिस्ट्रेसन फी पनि नभनौँ, कमिटमेन्ट फी भनौँ न।
अनि त्यो त्यसले चाहिँ हामीले के हुन्छ भने कमिटमेन्ट पनि भयो नि त, पे गरेको छु जानुपर्छ भन्ने एउटा त्यो पनि हुन्छ नम्बर 1 है।
हजुर, जानुपर्छ। अह।
सो त्यो भयो ट्रेनिङको। अब स्टेजमा पर्फर्मेन्स है, स्टेजमा पर्फर्मेन्स गर्दा त तपाईँको राम्रो स्टेजमा प्रेजेन्टेसन गराउनु पऱ्यो नि त। सो स्टेजको पर्फर्मेन्स फी पनि राखेको छ $150 पर पर्फर्मेन्स। त्यो पनि किन भन्दाखेरि एउटा नम्बर 1 त कमिटमेन्ट, अर्को उहाँहरूलाई स्टेज दिएको बापत त्यो भयो नि त। किन अहिले त हामीले मिलेर है नानीहरू उहाँहरूको आमा हामी मिलेर चाहिँ एउटा पर्फर्मेन्स स्टेज क्रिएट गर्दछौँ नि त। त्यसको खर्च जति हुन्छ त्यो चाहिँ हामी मिलेर नै गरौँ न। यसबाट प्रफिट त अब हामीले बनाउने कुरा आउँदैन होइन।
आउँदैन, हजुर।
किनभने जति पनि हामीले त्यो फिस छ नि त्यो त मिगर फिस हो होइन, त्योभन्दा कति खर्च छ होइन।
हो नि।
सो हाम्रो के छ भने जो त्यो कोचेसहरू हामीले जसलाई रिक्रुट गरेका छौँ उहाँहरूलाई नि मेबी एउटा सानो एमाउन्ट ल तिमीहरूको टाइममा भनेर पे गर्नु सकौँ। त्यो स्टुडियोको पनि बिजुलीको खर्च, उहाँहरूको त्यो साउन्ड सिस्टमहरू खर्च गरेर पुरै स्टुडियो नै सेटअप छ नि त।
हजुर हजुर।
त्यसको पनि उहाँहरूलाई अब जस्तै पिसोमा एउटा स्टुडियो हाम्रो महेन्द्रजीले गर्नुभएको छ, एउटा उहाँले गर्नुभएको छ, उहाँले धेरै 15-20 हजार खर्च गर्नुभएको छ क्या त्यो स्टुडियो बनाउनु, साउन्ड सिस्टम, माइक, यो इन्स्ट्रुमेन्टहरू सबै रेडिमेड छ क्या, गएर बजाउनु ट्रेनिङ गर्नु मात्रै हो क्या।
हजुर हजुर हजुर।
सो उहाँहरूको त्यत्रो अब टाइम, ठाउँ, everything छ, त्यो स्टुडियो युज गरेको पनि समथिङ हामी पे गर्नु सकौँ न भन्ने हिसाबले, किनभने प्यारेन्ट्सहरूलाई त नानी लगेर ठ्याक्क पऱ्यो नि त है।
Nice nice nice. Investment राखिदिनु मात्रै भयो पऱ्यो।
सो त्यो चाहिँ अब हामीलाई त्यो गर्दाखेरि चाहिँ अब ठिकै हो जस्तो मलाई लाग्छ होइन।
हजुर हजुर।
सो अहिलेसम्म चाहिँ अब के छ भने उल्टा भइरहेको थियो नि त, मतलब प्रोग्राम गर्नु जाँदाखेरि अब प्रोग्राम गरे सिङ्गिङ गरे बापत पैसा पाउँदै थियो, तर अब त गर्नुको लागि पैसा तिर्नुपर्ने भयो। यो चाहिँ किनभने उहाँहरूको एउटा स्ट्रगल फेस हो, त्यो उनीहरूलाई एउटा उनीहरू त एउटा के भन्छ एउटा त्यो माटो ढुङ्गा भन्छ नि क्या, त्यसलाई
अँ,
उहाँलाई मोल्डिङ फेसमा हुनुहुन्छ।
तिखार्नु मोल्डिङ फेस भन्छ नि, तिखार्नु पऱ्यो नि त, तिखार्नुलाई त खर्च लाग्छ नि त।
मोल्डिङ फेसमा। हो हो नि, हो नि।
पछि गएर उहाँहरू ग्रुपबाट सबैजना खतरा स्टार बनिन्छ भन्ने पनि होइन है, तर त्यतिबाट एकजना बन्यो भने पनि हामीलाई we achieve something भन्ने हो हाम्रो।
होइन, हो नि, हो नि।
सबैजना स्टार नबने पनि कोही पछि गएर म्युजिक टिचर होला, नभए पनि हाम्रो के छ भने जस्तै मेरै एक्सपिरियन्सको हिसाबमा मैले अब क्लास त गरिनँ म्युजिकको होइन, क्लास नगरिकन आफै सिकेको होइन, आफै सुनेको भरमा अरू साथीभाइले बजाएको भरमा सिकेर म्युजिकको दिमागमा पस्यो होइन।
हजुर।
त्यो हुँदाखेरि अहिले पनि अब कस्तो भन्छ म्युजिकले चाहिँ मेरो म्युजिकको सोसल सर्कल अझै पनि कनेक्टेड छ। कोही बेला केही पर्दाखेरि त्यो सर्कलहरूसँग मलाई काहीँ अब एउटा एङ्जाइटी, एउटा कुनै चिज प्रब्लमहरू आयो भने पनि एउटा सपोर्ट हुन्छ क्या म्युजिकबाट चाहिँ।
हो नि,
सो त्यो मात्रै भइदियो भने पनि पछि गएर, किनभने म्युजिक चाहिँ यस्तो चिज हो, तपाईँ आँखा देख्ने नदेख्ने भए, खुट्टै नचल्ने भए पनि कन्टिन्यू गर्न सक्नुहुन्छ क्या।
हो नि, हो नि। अहिले नानीहरू बोर्न इन्ट्रोभर्ट होइन नि त, उनीहरू त फोर्स टु बी इन्ट्रोभर्ट भयो होइन।
म्युजिक फोर्स टु बी यस्तो
राइट राइट राइट।
त्यो भएकोले गर्दाखेरि उनीहरूले त ठाउँ पायो, प्लेटफर्म पायो, एक्सप्लोर गर्ने ठाउँ पायो भने त उनीहरू त डेफिनेटली बाहिर निस्किहाल्छन् नि।
यस्तो हो। यहाँबाट
म्युजिक मैले अघि भन्नु खोजेँ, म्युजिक चाहिँ नि तपाईँको लास्टसम्म नै बस्ने चिज हो क्या। तपाईँ फुटबल खेल्नुहोस्, तपाईँ रिटायर हुनु पऱ्यो नि त है, तपाईँको मनले मात्रै खेल्नु सक्छ होइन, तर गीत त गाउनु हुन्छ, तपाईँ त अन्तिमसम्म गाउन सक्नुहुन्छ नि त होइन।
हो, हो नि, हो नि।
Music is a form of emotion भन्छ। इमोसन त अब हामी बजिन्जेलसम्म रहने भयो। अब अघिको कुरामा सन्दर्भमा मलाई चाहिँ के भन्नु मन लाग्यो भने प्यारेन्ट्सहरूले चाहिँ I request all the parents होइन, हुएभर यो पडकास्टमा जोडिनु भएको छ अथवा will see in future होइन, यसरी पनि हेर्नु पऱ्यो कि तपाईँले $100 ले तपाईँले नानीको भविष्य किन्नु हुँदैछ कि, नानीहरूको लाइफ स्किल तपाईँले यहाँ किन्नु हुँदैछ क्या, त्यसलाई कहिले कम्पेयर नगर्नुहोस् भन्छु।
भइरहने भयो। सही कुरा।
$100मा
एक्सपिरियन्स र पैसा it's to different thing होइन? हो हो
यसबाट आउने बेनिफिट चाहिँ तपाईँले हार्नेस गर्नुहोस् न होइन। भोलि गएर सायद तपाईँलाई साह्रो गाह्रो पऱ्यो भने स्पोन्सरसिप पनि मिलाइदिउँला, स्कलरसिपहरू मिलाइदिउँला होइन।
हो हो।
त्यस्तो स्पोन्सर गर्ने फन्डिङहरू आयो भने हामी नानीहरूलाई निःशुल्क स्पोन्सर नै गरिदिउँला पनि, स्कलरसिपहरू दिउँला। तर यसबाट आउने बेनिफिट चाहिँ हार्नेस गर्नुहोस् न, तपाईँले लिनुहोस् न, उपभोग गर्नुहोस्। $100लाई हेरेर होइन, नानीहरूले चाहिँ यहाँ कनेक्सन बनाउँदैछ, उनीहरूले कोअर्डिनेसन सिक्दैछ, सोसल स्किल्सहरू बिल्ड गर्दैछ, म्युजिकबाट उनीहरूको कग्निटिभ एबिलिटीहरू उनीहरूले सिक्दैछ होइन। भने उनीहरूले स्टेजमा गएर पर्फर्म गर्ने anxiety, how to deal with anxiety, fear, how to face big audience, speak होइन in front of lot of audience होइन, गएर अगाडि गएर पर्फर्म गर्नु भनेको त it's not easy नि त।
हो हो नि, हो नि।
त्यो कुरा हेर्नुहोस् त, त्यो कुरा तपाईँले $100 अहिले गोजीमा राखेर त्यो कुरा तपाईँले उता छोड्नु भनेको कुरा त how much you're losing. अनि हो त्यो नजरबाट चाहिँ जहिले हेर्नुहोस् भन्छ क्या।
हो।
कति कति प्यारेन्ट्सहरूले यसपालि त्यस्तो पनि भएको थियो फेरि एउटा बाई the way, अब भन्नु मिल्ने हो नमिल्ने, तर पनि अब I'm trying to be honest as much as I can. कति प्यारेन्ट्सहरूले चाहिँ यो फ्री भइदिएको भए चाहिँ हामी पनि आउँथ्यौँ, नानीहरू ल्याउँथ्यौँ भन्ने प्यारेन्ट्स थुप्रो थियो क्या।
केस कस्तो पनि केस पनि छ जस्तो मलाई लाग्छ भने, जस्तै अहिले आफ्टर स्कुल प्रोग्रामहरू धेरैवटा छ, जस्तै अब तेकन्डो भयो, कराते भयो, डान्स भयो होइन, सिङ्गिङ भयो। त्यसले गर्दाखेरि अब कतिजना प्यारेन्ट्सहरू बर्न आउट पनि हुनुभएको हुनसक्छ। अब वेल अब इस्टाब्लिस हुनुहुन्न अथवा के व्यापार बिजनेसहरू छैन, पेचेक टु अब सबैको आफ्नो paycheck to paycheck financial इस्युसहरू छ भने चाहिँ अब त्यो पनि हुनसक्छ।
financial
तर यदि अब कतितिर चाहिँ खर्च गर्ने हो, अब रहर सब नानीहरूले गरिहाल्छ, अब कराते पनि जानु मन लाग्छ, डान्स पनि जानु मन लाग्छ, यता पनि जानु, सबैतिर तिर्दा तिर्दा हो हो
हो, यो चाहिँ फेरि सिरियस जेन्युन प्रब्लम हो होइन, भएको प्रब्लम हो। फाइनेन्सियल प्रब्लम जतिको कठोर त के होला र फेरि होइन।
के होला र, हो हो।
अब यो केस
तर हुँदा हुँदै सकिन्छ र पुग्छ। यदि 100 रुपियाँ तिर्दाखेरि बिलै तिर्ने पैसा पुग्दैन होइन भने अब अप्ठ्यारो हो। तर अब तपाईँलाई अलिकति सेभिङ गर्दै हुनुहुन्छ भने चाहिँ त्यो यो अहिले गरेको 100 चाहिँ ठुलो इन्भेस्टमेन्ट हुनसक्छ पछाडि।
त्यसमा पनि नि, त्यसमा पनि तपाईँको नि यदि कोही हाइली इन्ट्रेस्टेड नानीहरू छ, प्यारेन्ट्सहरू छ र ऊ म्युजिकमा इन्ट्रेस्ट छ, म्युजिक पनि राम्रो छ भनेर त्यो फाइनेन्सियल प्रब्लम छ भने चाहिँ they can always come to us and tell about it होइन।
हजुर। अह Exactly exactly.
Will find उनीहरूलाई इनरोल गर्ने, उहाँहरूको फिस कतैबाट हामी मिलाउँछौँ।
हामीले फन्डिङ त छैन, तर पनि will find some way भनेर हामीले त्यसरी रेजिस्टर
अह
मेबी
गराएको छौँ नानीहरू।
अह नाइस, भेरी नाइस.
कोही अब राम्रो सोसल वर्करले ल नि त म गरिदिन्छु भनेर निक्लेला होइन, अर्थात् हामी आफै वेभ गरौँला भन्ने कुराहरू छ।
हो नि, हो नि।
किनभने यो प्रफिट मोटिभले गरिएको इनिसिएटिभ पनि होइन होइन, यसमा प्रफिट पनि
अह सही कुरा, सही।
अघि तपाईँले भने नि अब आफ्टर स्कुल प्रोग्राम अब थुप्रै छ नि त,
छैन।
अह
फुटबल भयो, तपाईँको कराटे भयो, अरू विभिन्न छ है, डान्स भयो इत्यादि छ।
अह हो हो हो
अब नानीहरू सुरुमा त अब साथीले जे गरेको देखेँ त्यही म पनि गर्छु भन्ने मन पराउँछ नि त।
भन्ने हुन्छ,
तर त्यो नानी चाहिँ अब बाई बर्थ अब कुन चिजमा चाहिँ त्यो राम्रो छ त भन्ने त थाहा हुँदैन।
ट्यालेन्ट छ त। अह अह अह
अनि त्यो थाहा पाउनुको लागि चाहिँ सबैतिर एक्सप्लोर त गर्नु पर्यो होइन,
एक्सप्लोर गराउनै पर्छ। हो नि, हो नि, हो नि, हो
गिभ देम ए चान्स, म चाहिँ त्यो भन्छु।
गिभ देम चान्स।
हो।
अनि कुन चाहिँमा चाहिँ उहाँले एकदम छिटो इन्ट्रेस्ट गरेर राम्रो एक्सेल गर्छ, सायद त्यसको लागि जन्मेको हुनसक्छ।
भोलि आफै कुन कुरामा चाहिँ जान आफै रुचाउँछ त घरबाट, ओके मेरो बेला भयो, ट्रेनिङको बेला भयो भनेर कहाँ चाहिँ जान खोज्छ त होइन? त्यो पनि आफूले चान्स त लिनु पर्यो।
हो।
सही कुरा।
अनि यो कुरा भन्दा त एउटा कुरा नछुटाउँ, केपिएसले चाहिँ यो जनवरी टु मार्च 3 मन्थ्सको ट्रेनिङ र अप्रिलमा कन्सर्ट एनुअली गर्ने भयो। तर हामीले चाहिँ के पनि गर्छौँ भन्दाखेरि डिसेम्बरमा जब अक्टोबर नोभेम्बरदेखि चाहिँ अब विन्टर सुरु भएर जब आउटडोर एक्टिभिटी सबै कट भएको हुन्छ, जब नानीहरू थुनिएको हुन्छ, फेस्टिभल टाइम पनि हुन्छ, प्यारेन्ट्सहरू बिजी हुन्छ, त्यो टाइममा चाहिँ हामीले जहिले पनि winter concert, KPS winter concert भनेर गर्छौँ। त्यो चाहिँ डिसेम्बर क्रिसमस इभको विकेन्ड, विक बिफोरको विकेन्डमा हामी जहिले गर्छौँ। त्यो चाहिँ ओपन हुन्छ, त्यो चाहिँ any kids of any background, any level of musical knowledge होइन, सबै जोइन गरेर अनि हामी प्र्याक्टिस गरेर लगभग लगभग 4वटा जस्तो प्र्याक्टिस सेसन पाँचवटा जस्तो गर्छौँ र हामी स्टेज कन्सर्ट गर्छौँ।
नाइस।
त्यो फ्री हो होइन, ओपन टु अल।
हजुर।
अहिले लेटली चाहिँ अब क्रस कम्युनिटिजहरूबाट पनि इन्ट्रेस्ट आइरहेछ, हामी पनि पार्टिसिपेट गर्नु पाए हुन्थ्यो भन्नेहरू इन्ट्रेस्टहरू आइरहेछ। And this something we want to work on होइन। हामी प्यारेन्ट्सहरूसँग पनि सल्लाह गरेर अनि अरू कम्युनिटिजहरूसँग पनि सल्लाह गरेर how can we make this as a very good and big inclusive platform कसरी बनाउने भन्ने छ। यो मेसेज पनि जाओस् भन्ने लागेको छ।
ए, Very nice.
केपिएसले चाहिँ विन्टर कन्सर्ट पनि गर्छ, जतिखेर चाहिँ नानीहरूको आउटडोर एक्टिभिटी सबै सिद्धिएको हुन्छ त्यतिखेर पनि गर्छ। अब हेरिसबर्गमा जस्तै प्यारेन्ट्सहरू तपाईँहरू इच्छा गर्नुहुन्छ भने हामीसँग फर्मेट अलरेडी रेडी छ, just give us heads up अथवा हामीसँग जोडिनुहोस्, will be happy to work त्यसको लागि पनि।
ए पक्कै पनि केपिएसको बारेमा निकै हामीले मजाले नै गफ गऱ्यौँ होइन, के अहिलेसम्ममा होइन, निकै होइन, मतलब
धेरै लामै पो भयो
होइन,
इन्फर्मेसनल पडकास्ट भएकोले गर्दाखेरि केही न केही कतै कतै नछुटोस् भन्ने कुरो अझ म सोध्न चाहिरहेको छु। काहीँ कतै हामीले छुट्यायौँ कि केही हाम्रो इम्पोर्टेन्ट इन्फर्मेसनहरू भन्न चाहे, त्यस्तो केही छ भने तपाईँहरू जोड्न सक्नुहुन्छ।
त्यसको लागि चाहिँ म यसो भन्छु, यसपालि हामीले फर्स्ट इयर भएको कारणले गर्दाखेरि यो मेसेज तपाईँहरूसँग प्रायः जसोमा पुगेको छैन। अफकोर्स हामी यही प्लेटफर्म तपाईँको पिजन फेदर स्टुडियोलाई नै युज गरेर हामी त्यसको लागि हामी माफी पनि माग्छौँ।
अह हो,
हामीले सकेनौँ पनि होला, हाम्रो इन्टेन्सन त पक्कै पनि त्यो थिएन, सबैसम्म पुऱ्याउनु भन्ने नै थियो। तपाईँसम्म यो मेसेज पुगेन होला होइन, मेरो नानीले पनि गर्थ्यो नि त, इन्ट्रेस्टेड थियो त भन्ने होला। पक्कै पनि जोडिनुहोस्। हाम्रो अहिले केपिएस भनेर फेसबुक पेज छ, बामा भुटानिस अमेरिकन म्युजिक एसोसिएसनको थ्रुबाट जोइन गरे हुन्छ। म पावर्ड बाई मेरो सोलो जिनेत कम्पनी छ, मेरो फेसबुक पेजबाट जोडिनु भए हुन्छ, अथवा हाम्रो केपिएसको टिकटक च्यानल पनि छ अहिले, जहाँबाट धेरै उपायहरू छ अहिले त। अब यो मेसेज तपाईँहरूसँग पुग्दैछ भने हामीसँग जोडिनुहोस्। अनि अर्को कुरा मैले सट्टै दिमाग आइहाल्यो भनिहालेँ है, के भन्दाखेरि चाहिँ जोडिनुहोस्।
प्लिज।
अनि हामीले चाहिँ तपाईँहरूको वरिपरि इनफ किड्सहरूको ग्रुप भयो भने हामी will try to find coaches, available coach, and that's where BAMA comes in होइन, because BAMA have the connection with all the musicians अनि they will try to locate or we will try होइन, whatever humanly possible we can do, त्यो गर्न सक्छौँ। अनि अर्को कुरो चाहिँ के छ भने मैले आफै पनि धेरै चिनेको म्युजिसियन साथीहरू हुनुहुन्छ होइन, उहाँहरू म्युजिकमा एकदम अब्बल हुनुहुन्छ, तर उहाँहरू आफै कारणवश कामले गर्दा बिजी स्केड्युल छ सबैको अब, अनि आफ्नै नानीहरूलाई केही नानीहरूलाई मात्रै सिकाएर सीमित भइसक्नु भएको छ भने आउनुहोस्। अब यो this is a time to give back to our kids होइन, अब चाहिँ this is time to give back to our community. तपाईँहरू आउनुहोस्, जोडिनुहोस्। मेबी तपाईँको स्किल चाहिँ very useful for many kids, तपाईँको धेरै किड्सहरूको म्युजिकल लाइफमा इन्फ्लुएन्स गर्नु सक्नुहुन्छ। तपाईँहरू आउनुहोस्, हामी we need lot of coaches होइन।
स्किल्स र एक्सपिरियन्स चाहियो नानीहरूको लागि, धेरै राम्रो हुन्छ।
मैले कति देखेको छु होइन, तपाईँहरू हुनुहुन्छ आफ्नो घरमा नानीहरूलाई आफ्नै तरिकाले सिकाइरहनु भएको छ भने अब अलिकति बाहिर निकालेर अलिक धेरै नानीहरूलाई सिकाउनुहोस्, अब यस्तो अभियानमा जोडिनुहोस् भन्छु।
पक्कै पनि।
कोचेसहरू पनि सबै ठाउँबाट आउनुहोस्, not only participants, कोचेसहरू पनि।
अनि मैले यो भनेँ भने अप्ठ्यारो हुँदैन होला। जस्तै अब केपिएस तपाईँले भन्नुभयो, जस्तै सोलोजिनेतले यसलाई प्रायोजन गरेको छ होइन, अब यदि कोही स्पोन्सरहरू जोडिन चाहनुभयो भने तपाईँहरू यसलाई एक्सेप्ट गर्नुहुन्छ?
पक्कै पनि यसमा तपाईँले अलिकति जोड्नुहुन्छ भने जोडिदिनुहोस्।
हजुर।
पक्कै पनि अब यसमा अघि भने नि, यसमा कति नानीहरूले चाहिँ सिक्नु चाहेर पनि होइन फाइनेन्सियलले गाह्रो भएको सिचुएसनहरू पक्कै पनि छ होइन।
छ छ।
अनि कति कुरो कम्युटको लागि होला, जस्तै हामी हरेक प्र्याक्टिस सेसनमा हामी will try to give something because they get tired. हामी पानीहरू दिनेदेखि लिएर उनीहरूलाई स्न्याक्सहरू दिने, जस्तै अब हामी यहाँ आएर प्र्याक्टिसमा बोलायौँ, रिहर्सलमा बोलायो भने होइन, we don't want all the parents go wherever you find food and eat भनेर हामी भन्नु सक्दैन नि त।
स्न्याक्सहरू।
हामी if we can arrange some snacks अथवा फुड दिनु सक्यो भने हो त्यस्तो कुरामा खर्च धेरै छ क्या हामीहरूको होइन।
हो,
अब हामीले लास्ट इयर विन्टर कन्सर्ट गऱ्यौँ, अनि इभेन्टको अगाडि थपक्कै अगाडि 2-3 घन्टा अगाडि हामी प्र्याक्टिस गरेका थियौँ होइन। अब प्यारेन्ट्सलाई जाऊ रेस्टुरेन्ट खोजेर खाऊ भन्नु त सकेन नि त हामीले, त्यहाँ पनि कस्ट नै छ, यस्तो लजिस्टिकल कस्टहरू थुप्रो छ क्या।
सकिँदैन सकिँदैन।
अनि अब यसमा जोडिनुहोस् न तपाईँहरू।
यसमा फाइनेन्सियली मात्रै नभएर पनि अब जस्तै रेस्टुरेन्ट ओनरहरू हुनुहुन्छ अथवा क्याफे ओनरहरू हुनुहुन्छ भने उहाँहरूले अब केही फुडै दिएर पनि त्यो इभेन्टको लागि अथवा त्यो रिहर्सल सेसनहरूमा फुडै दिएर पनि स्पोन्सर गर्न सक्नुभयो, हेल्प गर्न सक्नुभयो।
अफकोर्स अफकोर्स जस्तै इभेन्ट डेको दिन हामीहरूको इभेन्ट जस्तै बेलुका 5 बजी 6 बजीदेखि छ भने 2-3 बजी 4 बजीको टाइम हामी एकचोटि स्टेज रिहर्सल त गर्नु पऱ्यो नानीहरूलाई, त्यो टाइम गर्छौँ।
हजुर।
अनि स्टेज रिहर्सल गरिसकेपछि उनीहरू टायर्ड हुन्छन्, अनि उनीहरूलाई अब जाउ गएर रेस्टुरेन्ट खोजेर खाऊ भन्नु साटो त्यहाँ आएर फुड एरेन्ज गरिदिनु सक्नु हो भने it can be a huge help क्या।
सकियो भने हो, सही कुरा, सही कुरा। यदि कहीँ कतै तपाईँ रेस्टुरेन्ट ओनरहरू हुनुहुन्छ र पर्सनली केही सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज टक टु देम, होइन?
त्यो त्यो
यदि हामीसँग पनि जोडिनुहुन्छ, कसरी जोडिने भन्ने कुराहरू कन्फ्युजन भयो भने प्लिज let us know, हामी प्रत्यक्ष जोडाइदिन सक्छौँ तपाईँ।
त्यो त्यो भाइको क्वेसनमा चाहिँ नि त्यही हामीले अहिले यो काम गर्दै जाँदाखेरि अफकोर्स हामीले सानो फिज स्टुडेन्ट्सहरूबाट जुन चाहिँ उठाएको छौँ र हामीले अब कोचेसलाई पे गर्नु पऱ्यो, त्यो स्टुडियोलाई पे गर्नु पऱ्यो होइन, अब नोटेसन्सहरूको लागि पे गर्नु पऱ्यो, इत्यादि खर्चहरू भयो।
हजुर हजुर। अँ
अब अहिले आएर तपाईँको यो स्टेजको रेन्ट भयो होइन, साउन्ड सिस्टमहरू भयो, इत्यादि खर्चहरू छ नि त, लाइटिङ इत्यादि खर्चहरू भएको हुनाले चाहिँ हाम्रो जुन चाहिँ उठेको फीले त तपाईँको एक छेउ पनि कभर हुँदैन क्या।
लाइटिङहरू अलिअलि चाहियो, कभर हुँदैन, हो,
सो त्यो भएर चाहिँ मैले अहिले हामी मिलेर एउटा अब यसको प्रोजेक्ट प्रेजेन्टेसन गर्दैछौँ र भयो भने अब टाइटल स्पोन्सर्स र अरू स्पोन्सर्सहरूलाई एप्रोच गर्ने खोज्ने, अर्थात् हाम्रो बामाको पेजबाट ल ओपनली
आह्वान गर्ने,
आह्वान गर्ने कुरा हाम्रो आइरहेछ। यो हाम्रो यो हप्तामा हुन्छ त्यो कुराहरू। कोही पनि इन्ट्रेस्ट अब हेरिरहनु भएको छ भने होइन, यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले ओपनली हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ, किनभने we are always in the negative यस्तो काममा चाहिँ होइन।
नाइस नाइस, सम्पर्क गर्न सक्नुहुन्छ। exactly exactly. हो नि, कति मजाले हो नि, जहिले नेगेटिभ हुन्छ। हामी के सोच्छौँ भने यो कम्युनिटी प्रोग्राम भन्छौँ होइन, हाम्रै कम्युनिटीको दाजुभाइहरूले गरेको त हो नि भन्छौँ, अनि हामी इजी लिन्छौँ होइन। अनि न अब हामीले प्रमोसन, हामीले के अरे प्रड्युस अथवा स्पोन्सर गरेर के फाइदा छ भन्नेतिर गरिरहेको हुन्छौँ। तर हामीले अहिले हाम्रो सानो सहयोगले कसै कसै नानी बाबुहरूको भविष्य बन्छ भने र उनीहरूले आफूलाई एक्सप्लोर गर्ने एउटा ठाउँ पाउँछन् भने हाम्रो सानो सहयोगले त ठुलो सहयोग हुनेवाला छ, हाम्रो त पहिचान जोगिनेवाला छ। यदि उनीहरूले राम्रो गरे, राम्रोसँगले ध्यान दिएर म्युजिक सिकिदिए भने र अमेरिका जस्तो ठुलो ठुलो प्लेटफर्महरूमा जान सके भने होइन, त्यो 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 पनि त हाम्रो जहिले चाहना रहिरहन्छ नि त।
फेरि
यदि राम्रो गऱ्यो भने त हामीले पनि त एक्सप्लोर गरेर उनीहरूलाई जोडिदिनु पर्यो।
हामीले यहाँ चाहिँ अब फेरि एउटा जहीँ पनि पैसा चाहिँ लिइरहेछ त, कसरी पैसा पुगेन भन्ने कुरा नै आउँछ।
अह
जस्तै अब अघि फिस पनि उठाइरहेको छौँ, स्टेज पर्फर्मेन्सको पनि लिइरहेको छौँ होइन।
अह अह
अब हामीले फेरि अगाडि प्रोग्रामको पनि फ्री होइन हाम्रो चाहिँ फेरि क्या, प्रोग्राम पनि हामी है हामीले टिकट $20 टिकट राखेका छौँ होइन।
अह अह एक्ज्याक्टली। अह अँ
21देखि मुनिकोलाई चाहिँ फ्री एन्ट्री, 21देखि माथिकोलाई चाहिँ $20। अब 21देखि माथिको 100जना आउनुभयो भने हाम्रो कति हुन्छ, 2000 हुन्छ नि त होइन। अब त्यो स्टेजमा हाम्रो लगभग 2000 त स्टेजको रेन्टै हुन्छ होइन।
हो नि,
त्यो चाहिँ हामीले सानो, अहिले त अब तपाईँले प्रोग्रामहरू हेर्नुभयो भने $100, 120, 150सम्म पनि देखाएको छु होइन टिकटको दाम।
ओहो
तर सानो भए पनि एउटा किन राखेको भन्दा चाहिँ एउटा हामीले ट्रेन्ड बसोस् एउटा कुरा नम्बर 1 होइन। नानीहरूले पनि हामीले टिकेटेड इभेन्ट गरेमा पर्फर्म गऱ्यौँ भन्ने एउटा बसोस् र आउनेहरूलाई पनि एउटा सानो भए पनि कसरी सहयोग गर्नु सक्छु त भन्ने त हुन्छ नि त कतिलाई त आएर सानो भए पनि त्यो एउटा सहयोग भयो हाम्रो लागि।
ओहो हो, सहयोग स्वरूप आएर हेरिदिनु भयो भने झनै राम्रो।
तपाईँको अब तपाईँ आफै आउनुभयो भने तपाईँले नानीहरू तपाईँको कतिजना हुनुहुन्छ होइन, मसिनो नानीहरू लिएर आउनुहोस्, नानीहरू 4-5 जना छ भने सबै अन्डर 21 फ्री भइगयो, तपाईँ एकजनाले $20 त्यहाँनिर एउटा डोनेसन भयो, टिकट तिरेको जस्तो नि भयो, फ्रीमा पनि भएन, त्यो पर्फर्मेन्स गर्न नै मैले टिकटेड सो गऱ्यो भन्ने हुन्छ नि त।
अह अह
सो एभ्रिवेयरमा हामीले त्यो प्रकारले चाहिँ राखेको छौँ, यो फर्मेटै त्यस्तो छ हाम्रो भनौँ न। त्यो हामीले धेरै सोचेर ब्रेन स्टर्मिङ गरेर नै यसो गरौँ भन्ने हिसाबले गरे हो, which is more, त्यसको नेगेटिभ्सहरू पनि होला तर मोर बेनिफिट्स भएको कारणले गर्दाखेरि बेनिफिटले चाहिँ त्यो नेगेटिभ्सलाई चाहिँ जितेको हुनाले गर्दा चाहिँ हामीले त्यसलाई डिसिजन गरे हो भनौँ न।
नाइस।
अब
भनेपछि यो प्रोग्राम टिकेटिङ सिस्टम हुन्छ होइन?
हजुर
तपाईँहरूले यो टिकट चाहिँ डोरमै एभाइलेबल पनि हुन्छ कि काहीँ अरू अरू माध्यमबाट पनि किन्न सकिन्छ?
हाम्रो अनलाइन छ।
यो चाहिँ अनलाइन हामी सायद कमिङ विक हामी ओपन गर्छौँ होला। त्यस पश्चात चाहिँ हामी एप्रोच पनि गर्छौँ कति हामीहरूको चिनजानमा हुने, हाम्रो कनेक्सनमा हुने साथीभाइ, बिजनेस अथवा फाउन्डेसन अर्गनाइजेसनहरूलाई हामी this is one way to contribute होइन।
नाइस, हजुर।
जस्तै अब तपाईँको बिजनेस रन गर्नुहुन्छ र तपाईँको रेगुलर कस्टमरलाई कुनै गिफ्ट दिनुहुन्छ भने होइन, यो कन्सर्टको, नानीहरूको पर्फर्मेन्स कन्सर्टको टिकट दिनुहोस् होइन, अनि उहाँहरूले परिवार लिएर आउनुभयो भने तपाईँले एउटा त्यो मान्छेलाई फ्रीमा पैसा दिएको र यो दिएकोमा फरक छ है।
हो नि, हो नि, हो।
यो चाहिँ नानी तपाईँले उहाँहरूले नानीहरू लिएर गइ आयो भने they will see something and they may get inspired होइन, they may pursue music होइन। एउटा गुड गिफ्ट हुनसक्छ तपाईँको रेगुलर लोयल कस्टमरहरूलाई। This is some way you can maybe
यो पनि के अरे
विश्व सरले भने जस्तै एउटा कसै एउटा कुनै स्टोरले अथवा कुनै पनि बिजनेसले एउटा टिकट फ्रीमा दिनुभयो भने सँगसँगै आफ्नो बच्चाहरू पनि फ्रीमा जान सक्नुभयो नि त, 18 वर्षदेखि मुनि पनि।
exactly.
मेन हाम्रो टार्गेट नै तपाईँहरूले चाहिँ तपाईँले भन्दा पनि तपाईँको बच्चाहरूलाई चाहिँ ल्याएर यो देखाउनुहोस्, किनभने नानीहरूले नै पर्फर्म गरिरहेको छ नि त, उहाँहरूकै लेभलको नानीहरूले स्टेजमा पर्फर्म गरेको त बा उहाँहरू पनि मोटिभेसन भएर होइन, मोटिभेट भएर उहाँहरू पनि आउनुहुन्छ कि यसमा होइन भन्ने एउटा पहल हो भनौँ न हाम्रो।
एकदम सही कुरो। त्यही हो, लोकल स्टोरहरूमा अब वरिपरि हाम्रो अब अहिले पिट्सबर्ग, एरिसबर्ग वरिपरि अब धेरै लोकल स्टोरहरू छ होइन, ग्रोसरी स्टोरहरू छ, उहाँहरूसँग पनि यसो सम्पर्क गरेर यसो टिकटहरू छोडिदिनु भयो भने उहाँहरूले त्यो पनि सुविधा मिलाउनु होला।
अनलाइन हुन्छ अनि अन्तिममा हाम्रो प्रोग्रामको दिन एभाइलेबल डोरमा पनि हुन्छ भनौँ न।
अनि एउटा हामीले गर्दा गर्दै प्रमोसनमा कहाँ चाहिँ छुट्याइँदो रहेछ भने अब म पनि आफै पनि मलाई पनि अप्ठ्यारो लाग्छ गर्न चाहिँ, प्रायः अब पडकास्टहरू सेयर गर्दाखेरि म ट्याग गर्दिनँ अरूलाई, जस्तै जो गेस्ट आउनुभएको छ उहाँलाई मात्रै ट्याग गर्ने हो होइन, अनि अब अरू धेरैलाई ट्याग गरिँदैन। अब यस्तो खालको कार्यक्रममा चाहिँ अब अप्ठ्यारो नमानिकन, त्यसरी अप्ठ्यारो नमानिकन तपाईँहरूले जति सक्दो धेरै म्युजिसियनहरूलाई अथवा म्युजिक रिलेटेड अथवा म्युजिक मन पराउनेहरू सबैलाई ट्याग गरिदिनु होला। र तपाईँहरूले काहीँ कतै इन्फर्मेसनहरू देख्नुभयो भने पनि हाम्रो एउटा बानी के छैन भने सेयर गर्ने बानी छैन होइन, लाइक गर्ने पनि बानी छैन, हेर्ने मात्रै बानी छ होइन। सँगैमा इन्डियाको एउटा को नानी नाच्यो भने हामी त्यसलाई 10 खेप सेयर गर्छौँ, तर हाम्रै नानीहरू नाचेको, हाम्रै नानीहरूले गीत गाएको चाहिँ हामी सेयर गर्दैनौँ प्रायः होइन। अनि हामीले सेयर गरौँ, इन्करेज गरौँ। एउटा सेयरले गर्दाखेरि 10-20 जनासँग अब 100 तपाईँको फ्रेन्ड लिस्टमा सबैले देख्नुहुन्छ, एटलिस्ट कहाँ रहेछ भन्ने कुरो थाहा पाउनुहुन्छ, के रहेछ भन्ने कुरो थाहा पाउनुहुन्छ। त्यो भएर अब एकअर्कामा यो सेयर गर्ने बानी पनि बसालौँ, लाइक सेयर गर्ने, कमेन्ट गर्ने बानी बसाल्यो भने
यो चाहिँ घतकै कुरा गर्यो भाइले होइन,
मेरोबाट पनि कपी पेस्ट
किनभने
हजुर हजुर
तपाईँले यस्तो मजाले मिलाएर भन्नु, मैले भन्नु अप्ठ्यारो सुन्थ्यो, तपाईँले
हाम्रो पोस्टहरू है,
हजुर
मिलाएर भनिदिनु।
हाम्रो पोस्टहरू सेयरै हुँदैन नि त, त्यो गरिदिनु भयो भने धेरै हामी
गर्दैनन्। तपाईँको अब विचार गर्नु न, तपाईँ हाम्रो आफ्नै सँगैको सर्कलको साथीभाइहरूले पनि गरिँदैन होइन, अनि वरिपरि सबैले सबै गरिदिनु होला, प्लिज प्लिज।
कृपया गरिदिनु होला।
यो चाहिँ कपी पेस्ट है, तपाईँले यति मजाले मिलाएर भनिदिनु भयो है।
यो मैले जुन चाहिँ टिकटको सिस्टम पनि भाइकोमा क्वेसन थियो होला, मैले पहिल्यै क्वेसन नसोधै एन्सर पाएँ
सेम।
तपाईँ मन पढ्नुहुन्छ भने थाहा भयो अरे,
के
He's a mind reader, he's a mind reader.
Mind reader होइन। ठिक छ, ठिक छ, एकदम राम्रो कुरा, प्लिज।
मैले एउटा कुरा बिर्सनुभन्दा अगाडि छुट्छ कि भनेर मात्रै मैले जोडिहालेँ ल।
हजुर हजुर।
नानीहरूले जति पनि यहाँनिर पार्टिसिपेन्ट नानीहरूले जति पनि यहाँ आएर जति our spend गर्नुभएको छ ट्रेनिङमादेखि लिएर हामीहरूको कन्फरेन्सदेखि लिएर अहिले अब पर्फर्मेन्समा देखि लिएर सब पर्फर्मेन्स गरेकोसम्म पनि हामीहरूकोबाट चाहिँ एउटा एजुकेसनल एकाडेमिक रूपमा हेल्प हुने भोलिन्टियर आवरहरू पनि हामीले रिकग्निसन दिने गरेका छौँ, सर्टिफिकेट भोलिन्टियर our, जो चाहिँ अब तपाईँहरूको नानीहरूको स्कुलमा एकदमै युजफुल हुन्छ।
प्र्याक्टिस रेकग्निसन,
अनि तपाईँले कन्टिन्यू हामीसँग गरिरहनु भयो भने तपाईँको उनीहरूले चाहिँ के पनि हेर्छ भन्दा चाहिँ अब होइन, त्यो एउटा यो क्लबमा उनीहरूले आबद्ध भएर छ, तर how long they
कति घन्टा बितायो यहाँ त, घन्टा पनि बिजी हुँदो रहेछ नि
कति घन्टा बितायो, कति how long they stick with the club होइन, अनि what did you do, what did you gain भन्ने कुरा हुन्छ।
organisation.
त्यसको लागि चाहिँ अब हामीले
त्यो कुरा चाहिँ हामी वृत्तान्त त्यो लेखेर उहाँहरूलाई एउटा दिन्छौँ क्या।
हजुर हजुर।
त्यो चाहिँ हाई स्कुल, अहिले उहाँहरू मिडल स्कुलमा मात्रै काम नलागेर पछि हाई स्कुलमा इभन कलेजमा पनि त्यो हेल्प हुने रहेछ क्या।
दिन्छौँ जो कलेज एडमिसनको लागि कति हेल्प हुन्छ नि,
हामीले उहाँ स्कुल छोड्दा के लेटर भन्थ्यो नि त्यसलाई,
स्कुल लिभिङ के ए character certificate
होइन,
character certificate है, यो हो, यो हो, त्यही खाले भयो नि यो त।
character certificate यसलाई चाहिँ extra curricular extra activities, extra curricular एक्टिभिटिजको उयो भन्छ।
extra.
हजुर
अनि यो भोलिन्टियर our गरेको रिकमेन्डेसन लेटरहरू चाहिँ एकदमै हेल्पफुल हुन्छ नानीहरूको कलेज एडमिसनको लागि।
अहिले हामीले त्यो सबै उनीहरूको आवर्सहरू टिपेर रेकर्ड गरेर राखिरहेका छौँ।
गरिरहेको छौँ हामीले।
सो त्यो हिसाबले हामीले एक्चुअल उहाँहरूले कति स्पेन्ड गरेछ त्यो नै गर्ने हो, फाल्टो बनाएर दिने त्यो कुरा आउँदैन।
त्यस्तो हुँदैन।
एक्चुअल उहाँहरूले हामीले एभ्री सेसनको रेकर्ड गरेर राखेका हुन्छौँ। सो त्यसरी गर्ने हो।
अनि कति नानीहरू चाहिँ यस्तो पनि छ कि they are already like a instructor क्या, त्यति स्किल छ क्या उनीहरूसँग होइन। अनि म्युजिक उसले सिकेर पनि अरू नानीहरूलाई पनि सिकाउने, सेयर गर्ने, अथवा सिकाउने त नभनौँ तर हेल्प गर्ने
त्यही ग्रुपमा
एउटा लिडरसिप क्वालिटी हुन्छ नि नानीहरूसँग।
त्यही ग्रुपमा लिडरसिप हो। त्यो कुराहरू चाहिँ अब I think if they wanted to continue next सिजनमा यो नानीहरूले I think they will help us to coach their friends के।
नाइस nice
अनि it can be a huge plus extra curricular एक्टिभिटीको एउटा सर्टिफिकेट रिकमेन्डेसन लिएर जान सक्नुहुन्छ क्या कलेजमा पछाडि। It can be a academically huge help.
nice. अनि जहाँसम्म लाग्छ हामीले केपिएसको बारेमा छलफलहरू हुन्छ नि, इन्फर्मेसनहरू जति हामीले सेयर गर्नुपर्ने थियो पक्कै पनि गऱ्यौँ होला। यदि छुट्यायौँ भने हामी फेरि पनि हामी अनलाइन प्रोग्रामहरू पनि गर्न सक्छौँ, अनलाइन बसेर घर घरबाट पनि हामी गफ गर्न सक्छौँ, फेरि अझ इन्फर्मेसनल बनाउनको लागि। अब अलिकति मैले तपाईँहरूसँग तपाईँहरूको आफ्नो आबद्ध भएको संस्थाको अथवा पर्सनल कुराहरू गर्न चाहेँ, यदि अनुमति छ भने।
एकदम ठिक छ।
ठिक छ होइन, व्यस्त हुनुहुन्छ र पनि अलिकति मैले अड्काएँ तपाईँहरूलाई है त। अब बामाबाट सुरु गरौँ। बामा अहिले केमा व्यस्त छ? केपिएस त भइगयो, मैले तपाईँले त्यहाँ छुट्याइदिइहालेको।
ओके, हामीले अब यो अघि मैले कुरा राखेँ नि, हामी रिसोर्स कम्ती भएको कारणले गर्दा सबै अब पेड एम्प्लोइजहरू छैन होइन, सबै भोलिन्टियर्सहरू भएको कारणले गर्दाखेरि चाहिँ हामीले पार्टनरसिपको अपर्च्युनिटिसहरू खोजिरहेको हुँदाखेरि एउटा सोलोजेनित भेट्यो।
हजुर
त्यस्तै अर्को हाम्रो आउरा फाउन्डेसन पनि हामीले भेटेका थियौँ, जस माध्यम चाहिँ हामीले कोलाबोरेसन गरेर चाहिँ the voice of diaspora भनेर एउटा कार्यक्रमको एउटा ल्याउने कोसिस गरिरहेको थियौँ है।
हजुर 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 तयारी। हजुर
र हामीले विविध कारणले गर्दाखेरि, धेरै लजिस्टिकहरू कारणले गर्दाखेरि त्यसलाई चाहिँ अलिकति सेल्फ गरेर अलिकति पर पुस गर्नुपर्ने स्थिति भयो भनेर हामीलाई आउरा फाउन्डेसनबाट त्यस्तो जानकारी आएको छ। र त्यसको अब फुल अब के कारण र के हुनेवाला छ भन्ने कुरा चाहिँ उहाँहरूले अब यो तुरुन्तै उहाँहरूले हामीलाई जानकारी दिनुहुनेछ।
हजुर
त्यस्तो कार्यक्रमहरू भइरहेछ भनौँ न। त्यस्तो अब खोजिरहेको छ अरू, जस्तो अघि भने हामीले हाम्रो बामाको आफ्नै मर्चेन्डाइज स्टोर पनि सुरु गर्दैछौँ, जस्तो अनलाइन स्कुलको अघि कुरा भयो, त्यो भयो।
हजुर हजुर हजुर
त्यो बाहेक अब एनुअली हामीले हाम्रो ट्रेडिसन हो एउटा, हामीले एनुअल इभेन्ट चाहिँ गर्छौँ होइन। त्यो म्युजिकल हुन्छ, कन्सर्ट हुन्छ, एभ्री इयर एउटा एउटा थिम हुन्छ।
हजुर हजुर
अब यो सालको थिम हाम्रो यो आउने नेक्स्ट विक हाम्रो बोर्ड मिटिङ छ, त्यो डिसाइड हुन्छ क्या थिम कस्तो थिममा गर्ने भनेर चाहिँ है, कहाँ हुने भन्ने कुरा पनि अब त्यो एनाउन्समेन्ट हुन्छ।
हजुर हजुर
त्यो बाहेक बामाको ऱ्याडरमा अब हाम्रो पाइपलाइनमा हुने कार्यक्रमहरू हामीले सोचेको पहिलादेखि सोचिरहेको एउटा चाहिँ एटलिस्ट एभ्री 4 इयर्स एउटा एवार्ड सो गर्ने भन्ने हाम्रो कुरा छ है। किनभने म प्रेसिडेन्ट चाहिँ मेरो कार्यकाल चाहिँ 4 इयर हो, 4 वर्षको।
हजुर हजुर।
4 वर्ष कार्यकाल सक्दा फाइनल इयरमा चाहिँ एउटा एवार्ड सो गर्ने भन्ने कुरा छ होइन। तर यो चाहिँ अब हामीले लजिस्टिकली एकदमै एक्सपेन्सिभ कुरा हो, त्यो कसरी गर्न सकिन्छ भनेर हामीले हो धेरै कुरा छ, तर यसलाई हामीले कसरी गर्न सकिन्छ भनेर वर्कआउट गर्नु खोजिरहेको छौँ।
अनि कन्ट्रोभर्सल पनि हो भनौँ न।
कसैलाई के आइडिया छ भने हामीलाई इमेलमा पठाउनु होला होइन, कसरी गर्न सकिन्छ, के आइडियासहरू छ यसमा होइन। हामीले गर्दाखेरि एउटा एकदमै निष्पक्ष, एकदमै रियल कुरा हिसाबले गरौँ न, राम्रो गरौँ, एभ्री 4 इयर्स गर्नु खोजिरहेको हो होइन। त्यो भयो। अब अरू कुरा त हामीले बामाको चाहिँ के भने मेम्बरसिप अर्गनाइजेसन हो नि त। कोही अब मेम्बरसिपमा चाहिँ हाम्रो पेड मेम्बरसिप गर्ने अब हाम्रो बोर्डकोहरू भयो, अनि एक दुईजना फाल्टो मात्रै हुनुहुन्छ। अब यसलाई काम गर्ने नभएको कारण धेरै गर्नु नसकेको होला हामीले होइन। सो अर्को मेम्बर्सहरू कोही बन्नु चाहनुहुन्छ भने त्यो मेम्बर्सहरू पनि आउनु होला। र अर्को चाहिँ हाम्रो सोसियल मिडियामा प्रेजेन्स अलिकति बढाउने कुरा छ। युट्युबहरू अलिक एक्टिभली, युट्युब च्यानलहरू भयो, टिकटकहरू भयो, इन्स्टाग्रामहरू भयो, अलिक एक्टिभली चलाएर अगाडि बढ्ने कुरा छ। त्यो चाहिँ किन भन्दाखेरि अलिकति फलोवर्स बढ्यो भने चाहिँ हाम्रै कम्युनिटीकोले कोही एउटा केही कुराहरू निकाल्यो भने त्यसलाई हामीले हाम्रो मिडिया प्रमोट गर्न सकिन्छ, किनभने हामीले त हाम्रै चिजलाई उत्थान गर्ने हो नि त।
प्रमोट गर्न अथवा सही कुरा, सही कुरा।
त्योको लागि अर्को हाम्रो एउटा बोर्ड अफ ट्रस्टिज भनेर हामीले एउटा खोलेका छौँ। एभ्री इयर तपाईँहरूले हामीलाई र गार्जेन बनेर फाइनेन्सियली सपोर्ट गर्नको लागि तपाईँहरू बोर्ड अफ ट्रस्टिज बन्न सक्नुहुन्छ। त्यसको लागि एभ्री इयर $500 तपाईँहरूले सपोर्ट गरेर एउटा बोर्ड अफ ट्रस्टिजमा तपाईँहरू बस्न सक्नुहुन्छ। त्यसले चाहिँ हाम्रो नितान्त हाम्रो जति पनि प्रोजेक्टहरू हुन्छ त्यसमा हामीलाई सहयोग हुन्छ भन्ने कुरा भयो त्यो एउटा होइन। यस्तै कुराहरू चाहिँ पाइपलाइनमा छ र अलिकति सजिलो बनाउनको लागि हामीले एकजना अब बा सानो रकमले आउटसोर्स बाहिरबाट कोही एउटा एम्प्लोइ राख्ने हो कि भन्ने कुराहरू आइरहेको छ होइन। यस्तो कुराहरू छ र भविष्यमा हाम्रो कुनै पनि कार्यक्रममा यदि तपाईँहरू मेम्बर्सहरू हुनुभयो भने, जस्तै अनलाइन म्युजिक स्कुल भयो, हाम्रो कार्यक्रमहरू हुन्छ, त्यस्तोहरूमा हामीले डिस्काउन्टहरू अर्थात् फ्रीमा एन्ट्रीहरू दिने कुराहरू छ। त्यो भएर चाहिँ हामीसँग आबद्ध भइदिनु होला भनेर भन्न चाहनुहुन्छ। केही पनि सजेसन्सहरू छ भने तपाईँहरूले हामीलाई दिनुहोला।
पक्कै पनि। अनि अर्को कुरा कस्तो भने पहिले पहिले सुरु सुरुको वर्षहरूमा मैले जाने अनुसार धेरैजना म्युजिसियनहरू कलाकारहरू जोडिनु भएको थियो बामामा। पछिल्लो समयमा आउँदै गर्दाखेरि अब धेरैजनाले मेम्बरसिप रिन्यू नगरेको कुराहरू सुनिन्छ। यदि तपाईँहरू कलाकारिता गर्नुहुन्छ, गीत सङ्गीत मन पराउनुहुन्छ, वाद्यवादनहरू बजाउनुहुन्छ र आफ्नै संस्था हो, हाम्रै संस्था हो, हामीले नै यसलाई ठुलो बनाउनुपर्छ भन्ने यदि चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले बामामा मेम्बरसिप लिएर आफ्नो नामै मात्रै लेखाउनु भयो भने पनि उहाँहरूलाई पनि काम गर्न सजिलो र तपाईँहरूले पनि केही कुराहरू प्रड्युस गर्नुभयो, बजारमा निकाल्दै हुनुहुन्छ, गीत सङ्गीतहरू गर्दै हुनुहुन्छ र कहाँ च्यानल कस्तो भने अब कहाँ लगाउने, कहाँ कसरी रिलिज गर्ने भन्ने चाहना छ भने पनि थोरै सब्सक्राइबर होस् तर अर्ग्यानिक सब्सक्राइबर भएको च्यानलहरूबाट तपाईँहरूले आफ्नो आफ्नो गानाहरू प्रमोट गर्न सक्नुहुन्छ होइन। अब आज एउटा गीत बनायो, आजै एउटा युट्युब बनायो, आजै लगाउँदाखेरि जति तपाईँले चाहनुभएको थियो रिच, त्यो रिच नहुन सक्छ होइन। किनभने हामीले अब कसैलाई आफै पैसा दिएर धेरै सब्सक्राइबर भएको च्यानललाई बजाइदियो भनेर दिनुपर्ने अवस्था छ। अब अहिले त्यो अवस्थामा छौँ हामी होइन। अब OSR नेपाललाई अब हामीले गीत दिइरहनु परेको अवस्थाहरू छ, म्युजिक नेपालहरूलाई दिइरहनु परेको अवस्था छ। तर हामीले बनाएको गाना बामाको युट्युब च्यानलबाट, बामाको अफिसियल पेजहरूबाट सेयर भयो, रिलिज भयो भने हाम्रो अडियन्सहरूले, हाम्रो अर्ग्यानिक लिसनरहरूले सुन्न सक्नुहुन्छ। यदि तपाईँहरू जोडिन चाहनुहुन्छ भने प्लिज बामासँग जोडिनु होला, सम्पर्क गर्नु होला। इमेल आइडीहरू तपाईँहरूसँग पक्कै पनि छ, पहिलेको इमेल आइडीहरू त्यही होला होइन। रिन्यू गरिदिनु होला आफ्नो आफ्नो मेम्बरसिपहरू भन्न चाहन्छु।
म भनिदिउँला नि, अहिले तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्ने एउटा इमेल आइडी भनेको artistofbhutan artistsofbhutan@gmail.com भन्ने छ एउटा। तपाईँले contact@usabama.org यसमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
बामा भन्दा नझुक्किनु होला, मगरहरूको पनि आफ्नै संस्था रहेछ बामा भन्ने एउटा होइन। त्यहाँ पनि गर्न सक्नुहुन्छ यदि मगर हुनुहुन्छ भने, यदि म्युजिसियन हुनुहुन्छ भने चाहिँ हाम्रो साङ्गीतिक यात्रामा जोडिनको लागि भुटनिस अमेरिकन म्युजिक एसोसिएसन के पो
Bhutanese American music association.
Music एसोसिएसनसँग जोडिन सक्नुहुन्छ।
त्यो अघि मेम्बरसिपको कुरा निकाल्नु भयो नि तपाईँले, अब कतिजनाले डिस्कन्टिन्यू गर्नुभयो, रिन्यू गर्नु भएन। एक्चुअली अब हाम्रो सुरुमा अलिकति रिसोर्सै नभएको कारण त्यो क्या रिच आउट पनि नभएको, धेरैजना इन्ट्रेस्टेड हुनुहुन्छ मेम्बरसिप लिएर सपोर्ट गरौँ भनेर इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले कतिजनाले। तर अब पेड एउटा कुनै एम्प्लोइ छैन, त्यो भएर अब
कल गरेर गर्न है गर भन्ने छ।
रिच आउट गर्ने त्यो भयो। अनि रिन्युअलको लागि पनि सम्झाउनु पऱ्यो नि त होइन, लु तपाईँको रिन्युअल हुने बेला भयो भनेर।
हो नि,
त्यो चाहिँ अब अलिकति रिसोर्स नभएको कारणले गर्दा प्रब्लम भएको हो।
यस्तोमा चाहिँ विकास सरहरू जस्तोको हात चाहिन्छ, टेक्निकल मान्छे, अलिकति सफ्टवेयर बुझेको मान्छे, वर्षमा आफै ल है रिन्यू गर्ने बेला भयो भनेर इमेल आफै जान्छ नि टिक्लिक्कै सेल्फ इमेलहरू, यस्तोहरू उहाँहरूबाट हेल्प लिन सक्नुहुन्छ तपाईँहरूले।
अहिले गएर हामीले बामाको वेबसाइट पनि टोटली सोलोजेनितलाई नै जिम्मा दिएका छौँ। मतलब totally यो टेक्निकल पार्टहरू, किनभने कोही बेला वेबसाइटहरू डाउन भइरहेको हुन्छ कि सोलोजेनितमा हामीले सारेको पछि चाहिँ अहिले त्यस्तो वेबसाइटहरू डाउन भएको त्यस्तो केही पनि एउटा प्रब्लमहरू आएको छैन, राम्रो छ होइन।
Nice
एकदम उहाँहरूले राम्रो काम गर्नुहुन्छ, त्यो चाहिँ एप्रिसिएटिभ हो।
nice
हाम्रो भुटनिसकै एउटा one of the first software companies हुनसक्छ होइन, अरू पनि होला नि, तर एकदमै राम्रो उहाँहरूले, उहाँको ठुलो टिम छ होइन, टिम्समा बाहिरबाट पनि छ, यहीँ भुटनिसबाटै धेरै टिमहरू राम्रो कामहरू धेरै एउटा उहाँहरूले एप्सहरू सफ्टवेयरहरू गरेको छ।
nice nice
त्यही भएर विश्वास भएर नै हामीले हाम्रो अर्को होस्टिङबाट पनि उहाँहरूकोमा सारेर उहाँहरूले जिम्मा लिएपछि चाहिँ अहिले एकदम राम्रो, एकदम फास्ट होइन, कहिले पनि डाउन नहुने, किनभने उहाँहरू त हमेसा अप टु डेट हुन्छ नि त, त्यो भएर राम्रो चलिरहेको छ हाम्रो अहिले। उहाँहरूले नै गर्नुहुन्छ सबै टेक्निकल पार्ट चाहिँ।
nice nice, thank you so much. तपाईँहरूलाई बामाले केही गरिरहेको छ भन्ने कुरो त पक्कै पनि अहिलेसम्म सुनिरहनु भएको छ भने थाहा पाउनुभयो होइन। इच्छा चाहना अझ धेरै छ गर्ने, धेरै कार्यक्रमहरू गर्ने चाहना छ, जोडेर सहयोग गरिदिनु होला।
होइन। मलाई के पनि लाग्छ भने गुनासो गर्न सजिलो छ कि कति ठाउँमा होइन, घरमा बसेर एउटा मेसेज अथवा एउटा क्याप्सन लेख्न, एउटा सेयर पोस्ट गर्नको लागि सजिलो छ गुनासोको पोस्टहरू, तर अब सँगै एक्टिभ भएर संस्थामा जोडिएर काम गर्न गाह्रो छ समयको कारणले गर्दाखेरि होइन। यदि समय छ, मिल्छ भने उहाँहरूलाई अब फिजिकल्ली हेल्पदेखि लिएर गएर अब मेन्टली फाइनेन्सियली सबै कुराको हेल्प चाहिएको भएकोले गर्दाखेरि हामी सबैजना जोडिएर काम गरौँ, हामी यही समाजको मान्छे छौँ होइन, सबैजना भन्न चाहेँ।
यस्तो पनि छ। अब अलिकति के भने मैले अब सुरुमा चाहिँ म अलिकति 3-4 वर्षको लागि चाहिँ मैले आफ्नै लागि कमिटमेन्ट गर्ने भनेर कुनै पनि समाजको कामहरू कुनै पनि संस्थामा आबद्ध नभइकन 4-5 वर्ष चाहिँ मलाई डिस्टर्ब नगर्ने कसैले नै भनेर मैले भनेर म चाहिँ अलिकति टारिनु खोजेको चाहिँ थिएँ। तर जबरजस्ती कता कताबाट यो अब मलाई जिम्मा आइगयो क्या है।
हजुर, हो नि, हो नि।
जिम्मा आइसकेपछि त काम गर्नु पऱ्यो। ल नि त अब म चाहिँ अब जिम्मा लिएपछि गर्छु नि त, 5 भित्तै नापिदिनु पऱ्यो भनेर सोच चाहिँ आएको थियो है। तर नाप्दै जाँदाखेरि त एक भित्ता नाप्नु पनि धेरै गाह्रो हुन्छ, किनभने अब यो तपाईँको अघि भने नि हाम्रो रिसोर्सेस कम्ती छ, सबै भलिन्टियर्सहरू हुनुहुन्छ, बोर्ड अफ डिरेक्टर्स।
हजुर हजुर, हो हो हो
एउटा बोर्डको मिटिङ गर्नुको लागि पनि यति गाह्रो पर्छ, किनभने आफ्नो आफ्नो हुन्छ नि त, कसैको रातिको काम गर्छ, कसैले दिउँसोको काम गर्छ, कसैले विकेन्डमा गर्छ, कसैले विकडेसमा गर्छ होइन।
हो हो हो
त्यो एउटा कमन फ्री टाइम निकाल्नु यति गाह्रो पर्छ। सो त्यो भएर यति गाह्रो हुँदो रहेछ नि त। एउटा कुनै पनि प्रोजेक्ट गर्नु चाह्यो भने त्यसलाई पास मैले एक्लै डिसिसन गर्ने त हुँदैन होइन, एउटा दुईवटा होला होइन, कोही बेला अब भेटो ट्रम्प बाबाले जस्तो बा भिटो गरेर एक दुईवटा चाहिँ बा गर्नु पर्ला होइन, किनभने अब्बरै पऱ्यो भने अब किन अब यता बोर्डको पनि भेला हुँदैन होइन, कसो गर्नु के गर्नु आत्तिएर यता पनि दिनु पऱ्यो होइन।
हो हो हो। होइन, पर्छ पनि।
त्यो हुँदाखेरि कोही बेला त्यस्तो राम्रो सोचेरै राम्रैको लागि सोचेर गरिन्छ कोही बेला होइन। तर त्यही मैले अघि पनि 5 भित्ता नाप्छु होला भनेर चाहिँ सोचिरहेको थिएँ, तर अहिले अब एक भित्ता पनि नाप्न सकिरहेको छैन, किनभने त्यही कमी कमजोरी त्यो हामी सल्लाहमा आउनको लागि चाहिँ टाइम कन्सटेन्ट हो मेन चाहिँ होइन, सबै भलिन्टियर्स हो, अब त्यो भन्ने पनि है आउनै पर्छ भन्ने पनि भएन होइन। सो त्यो कारणहरूले गर्दा बट we are positive नि, अब गर्छु नै भन्ने चाहिँ हो। सो कति गर्न सकिन्छ यसरी भलिन्टरीली will see later one. अब अरू राम्रो होइन, अब राम्रो मोडल जस्तै हामी बोर्डले काम नगरेर कुनै ग्रान्टहरू ल्याएर एक्जिक्युटिभ बडी बनाएर चाहिँ एम्प्लोइजहरू राखेर, पेड एम्प्लोइज राखेर बा राम्रो प्रकारले चलाउन सक्ने दिन आउँछ भन्ने आशा चाहिँ छ मलाई।
हामी पनि पक्कै पनि आशा गरौँ। त्यो दिन धेरै टाढा छ जस्तो मलाई लाग्दैन, किनभने हामी सबैजना अहिले व्यस्त व्यस्त छौँ आफ्नो कुराहरूमा होइन। जब एक खाले हामी फाइनेन्सियली स्ट्रङ भइसके पछाडि त्यो कुरा त सजिलै सजिलै जान्छ होला जस्तो मलाई लाग्छ। Thank you so much Vishwas sir तपाईँलाई। मैले तपाईँसँग अब टेक्निकल मान्छेसँग टेक्निकलै कुरा गर्नु मन लाग्छ खासै। मलाई त अझ झन् एआईको बारेमा धेरै गफ गर्नु मन लाग्छ। अघि भन्दै थिएँ प्लानहरू छ भने पठाउनु भन्दै हुन्थ्यो, च्याट जिपिटीलाई सोद्धा नि हुन्छ आधी उधी त आजभोलि होइन, कतिवटा कुराहरू त्यसले पनि भनिदिन्छ। अब मनको कुरा नगरे पनि टेक्निकल कुरा त गर्छ पक्कै पनि होइन। अनि तपाईँसँग अब जस्तै यो सोलोजेनित, मैले तपाईँलाई फेसबुकमा पहिलेदेखि नै हेरिरहेको तपाईँको कार्यक्रम, तपाईँले पिट्सबर्गमा धेरैजना बिजनेस ओनरहरूसँग राखेर एउटा इनागुरेसन अथवा त्यसलाई गर्नुभएको थियो, त्यतिखेरै त्यो लाइभ पनि मैले हेरेको छु, सुनेको पनि छ। अनि त्यतिखेर इन्ट्रेस्टिङ लागेको थियो, यस्तो यस्तो खालको कामको अब हाम्रो कम्युनिटीमा पनि सुरु भएको छ जस्तो मलाई फिल भएको। एक दुईजना भाइहरूले पनि गर्दै हुनुहुन्थ्यो त्यस्तै त्यस्तै रिलेटेड कामहरू। अनि तपाईँले पनि गर्नु हुँदाखेरि चाहिँ अब बुझौँ न तपाईँसँग पनि यसको बारेमा के रहेछ, के कस्तो के गर्दो रहेछ सोलोजेनितले भनेर। अनि नामै इन्ट्रेस्टिङ लाग्यो मलाई, नाम चाहिँ कसरी आयो सोलोजेनित? सोलोजेनित टेक्नोलोजी भनेको चाहिँ के हो?
सोलोजेनित यो चाहिँ एउटा यसलाई चाहिँ सफ्टवेयर कम्पनी नै भनेर मैले रेजिस्टर चाहिँ गरेको छु होइन। यो चाहिँ अब यो एआईको जमानामा सफ्टवेयर कम्पनी किन भनेर तपाईँलाई क्युरियोसिटी पनि पक्कै लागेको होला र क्वेसन गर्नुहुँदैछ।
हजुर हजुर।
म एज अ पर्सन चाहिँ म IT ब्याकग्राउन्डको, विगत 20-22 वर्षदेखि यता म IT फिल्डमै छु र अहिले पनि IT फिल्डमै छु। यो चाहिँ मोबाइल एप्लिकेसन्सदेखि लिएर एआई अटोमेसनको इत्यादि कामहरू र कुनै पनि इनोभेटिभ आइडियाजहरूलाई कन्भर्ट गरेर बिजनेसमा कन्भर्ट गरौँ न भनेर लागेको हो, लागेको छु। यसमा सोलोजेनितकै केही होम प्रोडक्ट्सहरू छ, सफ्टवेयर प्रोडक्ट्सहरू। र यो चाहिँ किन मैले खोलेको भन्दा चाहिँ अब सफ्टवेयर चाहिँ यस्तो हुन्छ, कुनै पनि idea can become a viable business क्या, होइन? एउटा तपाईँको एउटा idea can be converted into a business क्या, प्रफिटेबल बिजनेस हुनसक्छ, जो चाहिँ एउटा सफ्टवेयरको थ्रुबाट हुन्छ कि। यो युगमा छौँ अहिले हामी।
सर्भिस बेस्ड बिजनेसको लागि चाहिँ। हजुर हजुर।
तपाईँसँग एउटा कुनै एउटा आइडिया आयो भने चाहिँ I welcome, तपाईँ आउनुहोस्, तपाईँको आइडिया प्रेजेन्ट गर्नुहोस्। अनि if there is something that we think as a from Solo Zenith टेक्नोलोजीको टिमबाट चाहिँ if we assist that can become a business, will partner up with you in terms of technological development or investment अथवा कस्तो फर्ममा तपाईँ कम्फर्टेबल हुनुहुन्छ, त्यो हिसाबले चाहिँ मैले ओपन गरेको छु। त्यही हिसाबमा कति मसँग आउनु भएको छ, आइडिया पनि लिएर आउनु भएको छ, अनि अलिकति म इन्भेस्ट पनि गर्छु र पार्टनरसिपमा बस्छु भनेर आउनु भएको छ। त्यस्तो प्रोजेक्टहरू अहिले डेभलप भइरहेछ, कति पाइपलाइनमा छन् र कति त्यस्तो आइडियाजहरू छ तपाईँसँग पक्कै आइडियाजहरू चाहिँ छ होइन, तर how to crack this होइन, how to start this भनेर तपाईँ अल्मलिरहनु भएको छ भने I think I welcome, highly welcome and let's have a chat, त्यसलाई एसिस्ट गरौँ। अनि if we think that can be a business, we will definitely put our money, time, effort, skills र त्यसलाई बिजनेसमा कन्भर्ट गर्छौँ भनेर निकालिएको एउटा कम्पनी, सफ्टवेयर कम्पनी हो।
यदि कसैले अब नयाँ बिजनेस सुरु गर्न चाहनुभयो र उहाँहरूलाई वेबसाइटहरूको, एप्लिकेसन एपहरूको सर्भिस चाहियो भने पनि त्यो पनि तपाईँहरूले प्रोभाइड गर्नुहुन्छ?
त्यो पनि गर्छौँ। वेबसाइटहरू चाहिँ अब अहिले अब सिम्पल थिङ भयो होइन, एउटा वेब प्रेजेन्सको लागि मात्रै गर्ने टुल भएको छ अहिले चाहिँ।
हजुर हजुर
It's a simple thing. तर तपाईँलाई तपाईँको बिजनेस रन गर्नु लागि कुनै एप्लिकेसन चाहिएको छ होइन, कुनै कति कुरा अटोमेट गर्नु परेको छ, कति कुरा चाहिँ अब फाइलिङ गर्नु परेको छ, डकुमेन्टेसन गर्नु परेको छ, यसलाई यति कुरा चाहिँ सफ्टवेयरले गर्दै हुन्थ्यो भन्ने जस्तो लागेको छ भने this something we provide. अहिले मसँग केही प्रोडक्टहरू अलरेडी छन्, अलरेडी बिस्तारै क्लाइन्ट बेस पनि बढिरहेछ।
हजुर हजुर
कति प्रोडक्ट जस्तै जी कार्ड मैले लन्च गरेको थिएँ लास्ट इयर, अनि त्यसलाई यहाँनिर हामीले लन्च गऱ्यौँ, अनि हामीले नेपाल पनि लगेको थियौँ त्यो टेक्नोलोजी।
हजुर
अनि अहिले हामीले we have pretty good idea what we need to build भनेर अहिले त्यो जी कार्ड चाहिँ रिभ्याम्प प्रोसेसमा छ। अहिले हामीले अब very soon at the end of this year I think it will come in the G card version 2.0 भएर आउँछ। त्यहाँदेखि चाहिँ अलिकति बृहत रूपमा आउँदैछ। अहिलेसम्म चाहिँ हामीले मजाले मार्केट टेस्ट भइसक्यो, हामीसँग डेटा कलेक्सनहरू भइसक्यो, अनि त्यो रिभ्याम्पमा छ। अर्को एउटा एकदम सोसल युटिलिटी प्रडक्ट चाहिँ हाम्रो जो चाहिँ हाम्रो कम्युनिटी फ्यामिलीहरूलाई डेली युजमा काम लाग्ने एकदम आवश्यक एउटा सफ्टवेयर टुल आउँदैछ। यो सायद जुन जुलाईको टाइममा हुन्छ होला, तर त्यो चाहिँ ठ्याक्कै coincide with the World Cup, तर त्यसलाई वर्ल्ड कपको स्केड्युललाई पनि असर नपर्ने हिसाबले लन्च गरौँ भन्ने छ एउटा, त्यो that's coming.
हजुर हजुर। Nice.
Definitely we can talk about that in more detail and in next time होइन, त्यो छ।
Please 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 please. हजुर।
अनि अरू चाहिँ त्यही हो, केही त्यस्तो आइडियाहरू छ भने चाहिँ र त्यस्तो तपाईँहरूलाई सफ्टवेयर निड छ भने चाहिँ डेफिनेटली आउनु होला। अनि एट the same time तपाईँको इन्टर्नसिपहरू गर्नु रुचि छ भने पनि जोडिनु होला। हामीसँग कति प्रोजेक्टहरू पाइपलाइनमा छन्। अब पेड इन्टर्नसिप हामीले सायद गर्नु सक्छौँ नसकौँला, अहिले हामीसँग ठ्याक्कै फन्डिङहरू होला होला नहोला त्यो आफ्नो ठाउँमा छ। र तपाईँलाई ह्यान्ड्स अन एक्सपिरियन्स चाहिन्छ र तपाईँलाई रिकमेन्डेसनहरू चाहिन्छ भने पनि सम्झिनुहोस्, तपाईँहरूकै समाजमा
या यदि कसै कतिजना IT ब्याकग्राउन्डको हुनुहुन्छ, कतिजनाले अब भने जस्तो काम पाइरहनु भएको छैन भने पनि जोडिन सक्नुहुन्छ तपाईँहरूसँग।
आँगनमा छ एकदम कुनै कति प्रोजेक्टहरू छ नि त अहिले त।
नाइस। हजुर हजुर।
अहिले हामी एआईको, अघि तपाईँले एआईको कुरा गऱ्यौँ भने एआईको हामी यस्तो टाइममा छौँ अहिले। I think is golden time जोनमा छौँ क्या अहिले हामी। Anything can be, everything is converting into the AI नि त अहिले, मुभिङ इन्टु एआई।
हो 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 हो।
अनि कति अपर्च्युनिटीहरू छ क्या, अनि तर हामीसँग चाहिँ अब पर्याप्त मान्छेहरू रिसोर्सहरू चाहिँ छैन।
रिसोर्सेसको कम।
अब हामी यसरी जुटिँदै गयो भने हुन्छ होला सायद।
पक्कै पनि पक्कै पनि।
हामीसँग अहिले कम्प्युटर साइन्समा पनि अन्डरग्रेड गर्ने अथवा अन्डरग्रेड गरेर पासआउट भइसकेकोहरू कति छ नि हामीसँग।
अँ अँ।
हामी अहिले कनेक्सनमा नभएको कारणले गर्दाखेरि हाम्रो कम्युनिटीमा अब इन्जिनियर्सहरूको एसोसिएसनहरू चाहिँ छैन।
छैन छैन।
त्यो फोरमहरू भइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई, तर अब त्यसमा काम गर्नु चाहिँ पाएको छैन। त्यो पनि भविष्यमा अब अहिलेको यङ माइन्डहरूलाई आइदिए हुन्थ्यो जस्तो लाग्छ होइन। I wish there is a forum, त्यहाँ हामी कन्ट्रिब्युट गर्नु पाए हुन्थ्यो, जहाँ चाहिँ म ओपन गिटहब प्रोजेक्टहरू सुरु गर्नु पाए हुन्थ्यो, जहाँ चाहिँ सबैजनाले जहाँबाट भए पनि आफ्नो फ्री टाइममा कन्ट्रिब्युट गर्ने खालको प्रोजेक्टहरू रन गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ। त्यो चाहिँ गर्नु पाएको छैन। तर अहिले आफ्नै प्रडक्ट चाहिँ अहिलेमा काम चाहिँ भइरहेछ।
भइरहेछ। पक्कै पनि, पक्कै पनि। भनेपछि यसमा के के चाहिँ गर्न मिल्छ अहिलेलाई?
अहिलेलाई अब जी कार्ड भनेको चाहिँ बिजनेस, हाम्रो बिजनेस कार्ड हो खासै चाहिँ होइन।
हजुर
यो चाहिँ कन्ट्याक्टलेस सेयर गर्ने हो। अहिले चाहिँ मैले भने फेरि पनि यो अहिले मैले यसलाई अफ गरेर मैले रिभ्याम्प प्रोसेसमा लगेको छु र जति पनि पहिले युजरहरू हुनुहुन्थ्यो उहाँहरूलाई अब 2.0 को इन्भिटेसन लिङ्क आउँछ, तपाईँले त्यो इन्स्टल गरेर चलाउनु होला।
हजुर।
अहिले अर्को भनेको मसँग जी कल म्याजिक भन्ने छ। यो चाहिँ एउटा कम्युनिकेसन टुल हो जसले चाहिँ तपाईँको यदि तपाईँको यस्तो बिजनेस छ जसमा चाहिँ तपाईँको मोर देन 300, 500, 1000 अरू 10,000, 20,000 क्लाइन्ट्सहरू छ र जसलाई चाहिँ तपाईँले म्यासेज पठाउनु, अटोमेटिक मेसेज अथवा भोइसमेल, कल होइन, अथवा क्यालेन्डर अथवा सिग्नेचर साइन गराउनेदेखि लिएर इत्यादि अटोमेट गर्न चाहनुहुन्छ भने त्यो प्रडक्ट छ मसँग।
Nice
Already I have clients. अनि यो चाहिँ अलिकति डिमान्ड भएर अलिकति ग्रोइङ पनि भइरहेछ। अनि यसमा अब तुरन्त आउने भनेको एआई कल एसिस्टेन्ट, जसले चाहिँ तपाईँको कल रिसिभ गरेर नोट लेख्ने रिसेप्सनिस्ट जस्तो, त्यो कल एजेन्ट पनि इन्टिग्रेट हुँदैछ भेरी सुन, त्यो पनि आउँदैछ।
नाइस। हजुर हजुर।
त्यस्तो एक्साइटिङ प्रोजेक्टहरू छ, यो टुलहरू छ।
है,
तपाईँको बिजनेसलाई युजफुल हुन्छ भने आउनुहोस्, क्यालेन्डर बुक गर्नु होला, सोलोजेनिथको क्यालेन्डर will definitely work.
पक्कै पनि, पक्कै पनि। यदि तपाईँहरू IT ब्याकग्राउन्डको हुनुहुन्छ र केही सिक्न चाहनुहुन्छ भने प्लिज सोलोजेनिथसँग जोडिएर तपाईँले आफ्नो आफ्नो आफूले इन्क्वायरी गर्न सक्नुहुन्छ। सुरुमा तपाईँहरूले के गर्न सक्नुहुन्छ, उहाँहरूले के अफर गर्नुहुन्छ होइन, जोडिएर काम गर्न सक्नुहुन्छ। त्यही हो, अघि भने जस्तै अब मैले पनि देखिरहेको हो तपाईँको सर्भिस बेस्ड बिजनेस भए पछाडि त्यो फेसबुकमा देखिरहेको हुन्छु। तर अब हाम्रो बानी चाहिँ के छ भने सेयर सुरु गर्ने बानी छैन होइन।
हो
अनि जतिजनाले हेर्नुहुन्छ सुन्नुहुन्छ, हामी सबैजना के छ भने ग्रोइङ फेजमा छौँ अहिले होइन।
हो
सबैलाई के छ, एउटा उमेर ठिक्क पुगे पछाडि अब के पैसा कमाउनु एउटा हतार छ, अब कि बिजनेसहरू गरिरहेको छ भने बिजनेसलाई कसरी ठुलो बनाऊँ भन्ने हतार छ। अनि यो बेलामा हामी एकअर्कालाई, हाम्रो एकअर्काको साथीभाइहरूलाई पनि टाढा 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 धकेल्दै एक्लै एक्लै इन्डिपेन्डेन्ट भएर काम गरिरहेका छौँ यो अवस्थामा। अब चाहिँ अलिअलि अलिअलि जोडिँदै एकअर्कालाई साथ दिँदै होइन, हामी अहिले एकदमै इन्डिपेन्डेन्ट भएर बसिरहेको अवस्था छ धेरैजनाको होइन। मेरो छँदैछ नि गरी खाने भाँडो, म के टाउको दुखाइरहनु भन्ने त्यो मानसिकता छ अहिले। अनि त्योबाट अलिकति टाढा बसेर सबैसँग साथीभाइसँग जोडियौँ अनि एकअर्काको बिजनेसलाई हेल्प गरौँ र आइडियाजहरू छ भने सेयर गरौँ होइन। आफूलाई विश्वास गर्ने साथीभाइहरूसँग त सेयर गर्ने हो होइन, सेयर गरौँ।
पक्कै पनि। एउटा च्यालेन्ज चाहिँ अहिले हाम्रो कम्युनिटीमा मैले अहिलेसम्मको एक्सपिरियन्समा मैले फेस गरेको चाहिँ के छ भन्दाखेरि ट्रस्ट, ट्रस्टको एकदम ठुलो इस्यु मैले देखेको छु, मैले फिल पनि गरेको छु र मलाई इम्प्याक्ट पनि परेको छ होइन।
हजुर हजुर, हो नि, हो नि।
त्यो चाहिँ कस्तो भन्दाखेरि जस्तै तपाईँको बिजनेसलाई ठ्याक्कै युज गर्ने मसँग सफ्टवेयर टुल छ मसँग, तपाईँ युज गर्नु पनि चाहनुहुन्छ, तर तपाईँले चाहिँ मेरो सफ्टवेयर युज गर्नुभयो भने तपाईँको क्लाइन्टको इन्फर्मेसन मलाई सेयर हुन्छ। अनि यदि तपाईँले चाहिँ के सोच्नुहुन्छ भन्दाखेरि यदि विकासले उसको कम्पनीबाट सफ्टवेयर युज गर्दा चाहिँ मेरो क्लाइन्टहरू, मेरो रिसोर्सहरू, मेरो इन्फर्मेसन सबै लगेर उसले चाहिँ मिसयुज गरिदियो भने भन्ने चाहिँ एउटा ठुलो इस्यु हामीहरूको कम्युनिटीमा छ होइन। त्यो चाहिँ अब मैले अर्को खोलिदियो भने, अर्को बिजनेसलाई दिइदियो भने त्यो एउटा ठुलो ट्रस्ट इस्यु छ जसलाई चाहिँ मलाई ठुलो असर पनि परेको छ।
अर्को बिजनेस खोलिदियो भने भन्ने।
यो चाहिँ हामी चाहिँ बिजनेस एथिक्स यो इन्जिनियरिङमा पढाइ पनि हुन्छ, फाइनल इयरमा बिजनेस एथिक्स भन्ने पढ्नु पनि पर्छ, किनभने तिमीहरूले चाहिँ पछाडि गएर ठुल्ठुलो सफ्टवेयरहरू बनाउँछौ, एथिक्सदेखि बाहिर हटेर चाहिँ कहिले पनि तिमीहरू काम गर्नु हुँदैन भनेर एउटा सब्जेक्टै पढ्नुपर्छ क्या हामीले इन्जिनियरिङमा होइन।
हजुर हजुर, हो हो,
कम्प्युटर साइन्सको फाइनल इयरमा त्यो हुन्छ। अनि हामी फेरि यत्रो लङ अब 20-25 वर्ष काम गरेर आएको मान्छे हामीसँग बिजनेस एथिक्स चाहिँ हामी कम्प्लायन्स भएरै गर्ने हो। अनि उहाँहरूलाई चाहिँ यस्तो पनि हुँदो रहेछ, कस्तो भन्दाखेरि यदि तिमीले यस्तो गर्यो भने तिमीलाई केस लाउनु भन्छ होला, तर केस लाउँदा पनि तिम्रोबाट कति नै मैले रिकभर गर्न सक्छु होला भन्नेसम्म मान्छेको सोचाइ हुँदो रहेछ होइन। त्यस्तो होइन, अब तपाईँले मलाई ट्रस्ट गर्नु भएन भने होइन, मैले तपाईँलाई ट्रस्ट गरिनँ भने त हाम्रो त्यो लिङ्क ब्रेक भयो नि।
झन् कहिले जिन्दगीमा नचिनेको मान्छेलाई सबै थोक दिनुभन्दा होइन, अब एकै अब काहीँ न काहीँ कसै न कसैलाई त दिनै पऱ्यो नि त, कुनै
अफकोर्स दिनै पऱ्यो नि। तपाईँले डक्टरकोमा गएर बडी चेक गराउँदै हुन्छ, तर मेरो पार्ट्स केही पनि नहेर भन्नु त भएन नि त, हो कि होइन?
भएर नि त, त्यही त हो त, हो नि,
एउटा लेभल अफ ट्रस्ट त हुनु पऱ्यो नि, प्रोफेसनल ट्रस्ट त हुनु पऱ्यो नि।
हुनु पर्यो।
त्यो देख्छु।
त्यही हो। अब विचार गरौँ, अब अहिले हामी जस्तै अब देखिरहेको होम केयर बिजनेसले कुनै सफ्टवेयरहरू चलाएर आउँछ होइन, अब उनीहरूलाई सबै थोक इन्फर्मेसन थाहा छ, अब को ओनर कहाँ हो, कहाँ बसेर के खाइरहेछ कसलाई पत्तो छैन। तर अब आफ्नै आफ्नै समाजमा तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, अब 1000 2000 हजारौँ क्लाइन्टहरूलाई इन्फर्मेसन पाउने सफ्टवेयर मसँग अलरेडी छ है भन्दै हुनुहुन्थ्यो होइन। अब त्यस्तो सफ्टवेयर चाहिँ हामीले चलायौँ भने अब सर्भिस जसले सर्भिस बेस्ड बिजनेस गरिरहनु भएको छ उहाँहरूको लागि त अझ झनै धेरै सजिलो हुने रहेछ तपाईँको सर्भिसहरू चलायो भने।
बामा is one, होइन, whenever they had annual event or something, if they have to blast message to more than 500 people, they will schedule a message or voicemail or text message or what email, अनि त्यो आफै अटोमेट भएर जान्छ।
अँ अँ
अनि अब एआई एजेन्ट आएपछि कल रिसिभ गरेर एन्सर पनि देला, अब त्यस्तो टुलहरू छ होइन।
सही कुरा, सही देला हो,
अब त्यही हो, ट्रस्टको एउटा इस्यु ठुलो देखेको छु होइन, तर त्यस्तो मान्नु हुँदैन तपाईँहरूले। एउटा पोइन्टमा गएर तपाईँले बिजनेस गर्दाखेरि ट्रस्टको लिङ्क तपाईँले जोड्नै पर्छ।
जोड्नै पर्छ, जोड्नै पर्छ। हो हो, काहीँ न काहीँ कन्ट्र्याक्ट साइन हुन्छ, बिजनेस गरिसके पछाडि त हरेक थोक कुराहरूमा साइन गर्नै पर्ने हुन्छ।
कन्ट्र्याक्ट अफकोर्स
अनि त्यति हुँदा हुँदै फेरि पनि विश्वास गरिएन भने हामीले हाम्रै समाजको व्यापार बिजनेसलाई धकेले जस्तो देखिन्छ, बुझिन्छ पनि होइन।
हो।
Okay, thank you so much. खुसी लाग्यो तपाईँहरूसँग कुरा गरेर। कति साधारण गफ भयो, कति मिठो गफ भयो आज। अझ धेरै गफ गर्नु मन छ होइन, रात छिपिसक्यो तपाईँहरूलाई पनि।
धेरै गफ गर्नु त मन छ, तर अब पडकास्ट सुन्ने मान्छेलाई बोरिङ भयो भने बोरिङ हुन्छ क्या।
त्यही भनेको फेरि पनि तपाईँहरू मलाई सोलो जेनिथको बारेमा अझ धेरै गफ गर्नु मन छ, बामाको फ्युचरका प्लानहरूमा, बामाको अझ कार्यक्रमहरूमा। हामीले अब हाम्रो चाहना के भने कसरी इफेक्टिभ पाराले काम गर्न सकिन्छ, धेरै मान्छेसँग जोडिन सकिन्छ भन्ने पनि चाहना हो। अब मेरो पनि चाहना त्यही हो। जस्तै अब पिजन फेदर स्टुडियोलाई जति सक्दो धेरैजनाको हात हातमा पुग्यो, सबैजनाले सब्सक्राइब गरिदिनु भयो भने यसरी अरू अरू कार्यक्रमहरू गर्दाखेरि कुनै पनि नयाँ प्रोडक्टहरू आउँदाखेरि मैले मेरो सानो एउटा एक घन्टा मैले छुट्याउँदाखेरि अब राम्रो व्यापार बिजनेसहरू गर्न सजिलो हुन्छ भने why not. त्यही भएर अब जतिजनाले सुन्दै हुनुहुन्छ एकअर्कालाई सहयोग गरौँ, लाइक सेयर सब्सक्राइब गर्ने बानी गरौँ। र जति पनि केपिएसको इभेन्ट आउँदैछ, चाँडै आउँदैछ, नानी बाबुहरूको कार्यक्रम हो, 8 वर्षदेखि 18 वर्षसम्मको नानी बाबुहरूको कार्यक्रम आउँदैछ। तपाईँहरूले कहीँ कतै तपाईँहरूको फर you पेजमा देख्नुभयो भने चाहिँ एक साथीलाई मात्रै भए पनि सेयर गरेर सहयोग गरिदिनु होला र कार्यक्रम हेर्न आएर सहयोग गरिदिनु होला। कार्यक्रम हेर्न आउँदाखेरि 18 वर्ष, 20 वर्ष, 21 वर्ष भन्नु भने 21 वर्षदेखि माथि हुनुहुन्छ भने तपाईँले सानो रकम खर्च गरेर $20को टिकट किनेर सहयोग गर्न सक्नुहुन्छ। पक्कै पनि हामी बस्ने नजिकैको स्टोरहरूमा पनि टिकट आउँछ होला होइन, यसो बजारहरू जहाँ देख्नुभयो भने चाहिँ किनेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। र पेजलाई, केपिएसको पेजलाई, फेसबुक पेजलाई, बामाको फेसबुक पेजलाई सबैलाई लाइक गर्नुहोला र अपडेटेड रहिरहनु होला भन्दै आजको कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्ते।
ल लक्ष्मीजी, धेरै धेरै धन्यवाद यो अवसरको लागि भन्नु पऱ्यो। टेक्निकल साथीलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
टेक्निकल जुन के अरे फेदर्सलाई पनि एकदम धेरै धेरै धन्यवाद हामीलाई बोलाएर यो अवसर दिएकोमा।
हजुर हजुर, thank you so much, thank you so much.
Thank you.
हस्, धन्यवाद। पेन्सिल्भेनिया र कुनै पनि नजिकको सिटिजहरूमा तपाईँहरू बस्दै हुनुहुन्छ भने यही अप्रिल 4मा एसएन इन्टरटेनमेन्टले कन्सर्ट गर्दैछ सजन राज वैद्यसँग। यदि तपाईँहरूको लोकल ग्रोसरी स्टोरहरूमा टिकटहरू आइसकेको छ अलरेडी, फर्स्ट फेजको टिकट सेल भइसकेको छ, सेकेन्ड फेजको टिकटहरू छ, अनलाइनमा टिकट किन्नुहुन्छ। जति ढिलो गर्नुभयो त्यति टिकटको प्राइस बढ्दै बढ्दै जान्छ। डोरमा किन्ने सोच्नु भएको छ भने डोरमा $150 पर्छ। र यदि तपाईँहरू आफूलाई केही पैसा जोगाउन चाहनुहुन्छ भने नजिकैको लोकल स्टोरहरूमा पनि किन्न सक्नुहुन्छ र tixfix.ai मा पनि तपाईँहरूले आफ्नो टिकट किन्न सक्नुहुन्छ। र एक्रोनदेखि लिएर गएर स्क्रान्टन, इरी, रोचेस्टर सबैतिर टिकटहरू एभाइलेबल छ। प्लिज तपाईँहरूले ढिलो नगरी आफ्नो टिकट त्यहाँ किन्न सक्नुहुन्छ है त। हस् त, धन्यवाद।